नमस्ते सबैजनालाई, हाम्रो नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ बीए फोर्थ इयरको अब एक्जाम आइसकेको छ, जेठ 6 गतेदेखि छ। अनि जेठ 6 गतेको एक्जामलाई चाहिँ कसरी हामीले टार्गेट गर्न सक्छौँ, कसरी अझै इन्हान्स गरेर राम्रो एन्सर लेख्न सक्छौँ, कन्टेन्ट के के छ, यो भित्रका विषयवस्तु के के छन् भनेर हामीले सकेको विषयहरूमा चाहिँ हामीले छलफल गर्नेछौँ, ताकि तपाईहरुलाई एक्जाममा चाहिँ एकदमै सजिलो होस् हैन। किनकि बीएमा चाहिँ खासै धेरै हामीले मिहिनेत गरेर पढ्ने चलन हुँदैन, त्यस्तो गरिँदैन, पढेकै हुँदैन कि, अनि एक्जामको बेला धेरै पढ्नुपर्ने हुन्छ। त्यसैले साथीभाइहरू मजाले तयारी गर्नुहोला। हामीले चाहिँ अहिले चाहिँ नेपाल स्टडिज भन्ने सब्जेक्ट जुन कम्पलसरी छ त्यसको विषयमा चाहिँ के के छन् त्यहाँभित्रका कन्टेन्टहरू चाहिँ हामीले जान्नेछौँ। सो कोर्स सुरु गर्नु, यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मजाले च्यानललाई सब्सक्राइब गर्नुहोला, अगाडिको भिडियोहरू नै आउने नै छन्। अनि तपाईँहरूले भिडियो चाहिँ यही स्पिडमा हेर्न चाहनुहुन्छ भने ठिक छ, नत्र अलिकति स्पिड बढाएर 1.5 2 सम्म पनि हेर्न सक्नुहुन्छ, बुझेर हेर्नुहोला। अनि के के छन् मजाले हाइलाइट गर्दै पढ्नुहोला। अनि पिडिएफ चाहिँ तल डिस्क्रिप्सनमा पनि राखिदिने नै छौँ, ड्राइभमा बनाएर राखिदिनेछौँ, भिडियोसँगै नै आउन सक्ला, नत्र भिडियो हालेको केही समयमा आइ नै हाल्छ है। अनि यो भिडियोको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ कि हामीसँग नेपालीमा हुन्छ कि इङ्ग्लिसमा हुन्छ। यो भिडियो चाहिँ दुवै नेपाली र इङ्ग्लिस दुवै मिडियममा छ, तपाईँहरूले मटेरियल्सहरू दुवैमा पाउन सक्नुहुन्छ यहाँबाट। सो बिना चिन्ता मजाले पढ्न सक्नुहुन्छ। ल ढिलो नगरी नेपाल स्टडिजको unit 1 geographical introduction of Nepal, एकाइ 1 नेपालको भौगोलिक परिचयमा के के छ त। नेपालको भौगोलिक भनेपछि नेपालको भूगोलको बारेमा चाहिँ यो युनिटमा हामी कुरा गर्छौँ र अर्को भिडियोमा चाहिँ युनिट 2 को आउनेछ है त। ल अब मैले के गर्छु त भन्दाखेरिमा सुरुमा चाहिँ इङ्ग्लिसमा क्वेसनहरू हुनेछ है। इङ्ग्लिसमा explain the situation of Nepal on the world map, हामी छलफल नेपालीमा नै गर्नेछौँ र त्यही कुराको र त्यही प्रश्नको इङ्ग्लिसमा छ भने तल चाहिँ नेपालीमा चाहिँ ठ्याक्कै यही है। क्वेसन नम्बर 1 विश्व नक्सामा नेपालको अवस्थाको व्याख्या गर्नुहोस्, ठ्याक्कै नेपालीमा पनि छ। सो तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। इङ्ग्लिसमा सजिलो लाग्छ इङ्ग्लिसमा पढ्नु, नेपालीमा सजिलो लाग्छ नेपालीमा पढ्नु। ए क्वेसन नम्बर 2 सुरुमा इङ्ग्लिस त्यसपछि नेपाली है त। के कुरा इम्पोर्टेन्ट छन् हाइलाइट गर्न मन छ भने गर्नु, पिडिएफ तपाईँहरूले पाइ नै हाल्नुहुनेछ, होइन भने पनि तपाईँहरूलाई त्यस्तो टेन्सन केही नै हुँदैन, किनकि मजाले पिडिएफ पाइसकेपछि पढ्न नि भयो, अथवा कपीको साइडमा यो क्वेसन यस्तो सोध्ला भनेर चाहिँ लिस्ट डाउन गर्न सक्नुहुन्छ। यति चाहिँ म ढुक्कले भन्न सक्छु कि यही पिडिएफहरूबाट यिनै प्रश्नहरूबाट पर्ने हो, त्यस्तो नयाँ प्रश्न चाहिँ कुनै नि पर्दैन, किनकि सिलेबसमा जे छ त्यही कुरामा नै हामीले पढिरहेका छौँ है त, सिलेबसभन्दा बाहिर चाहिँ सोध्दैन। ल अब ढिलो नगरी क्वेसन नम्बर 1 मा जाउँ। Explain the situation of Nepal on the world map भनेपछि यो प्रश्नले चाहिँ के तपाईँसँग अपेक्षा गर्दैछ भन्दाखेरिमा नेपालको सिचुएसन चाहिँ वर्ल्ड म्यापमा चाहिँ के छ त। यो सुरुको चाहिँ अहिले छोडिदिनु, यो पछि आउँछौँ हामी होइन, यो चाहिँ अहिले पछि आउँछौँ। Explain the situation of Nepal on the world map. Nepal चाहिँ विश्व मानचित्रमा, विश्वको वर्ल्डको म्यापमा चाहिँ यसको अवस्था के छ भन्दाखेरि Nepal is small landlocked country located in South Asia. यो इन्ट्रोडक्सन हो, अझै राम्रो बनाउन सक्नुहुन्छ नि, बनाउन सक्नुहुन्छ है। मैले चाहिँ बेसिक मात्र लेखेको छु। यति भयो भने चाहिँ तपाईँहरूले एक्जाममा चाहिँ केही न केही चाहिँ लेख्नुहुन्छ, मजाले पास हुन सक्नुहुन्छ। पास मात्र होइन, 60 चाहिँ तपाईँको कट्छ नै, यी बेसिसमा लेख्नुभयो भने चाहिँ 100मा है, फेरि 70मै 60 घटिन्छ म भन्दिनँ, 100मा चाहिँ। ल Nepal is a small landlocked country located in South Asia. On the world map it lies between two of the most influential and populous nation, India to the south, east and west, and China, Tibet autonomous region to the north. भनेपछि नेपाल कहाँ कहाँ छ त भन्दाखेरिमा यो चाहिँ नेपाल एउटा ल्यान्डलक कन्ट्री हो होइन, भूपरिवेष्टित कन्ट्री देश हो, सानो छ, एकदमै सानो छ। अनि वर्ल्डको मानचित्रमा, वर्ल्डको म्यापमा चाहिँ नेपालको चाहिँ उत्तरमा बाहेक अरू सबै दिशातिर चाहिँ इन्डिया छ होइन, इस्ट वेस्ट र साउथमा चाहिँ इन्डिया छ र चाइना, तिब्बत हो खासमा, तिब्बत चाहिँ इन्डिया चाइनाको अटोनोमस रिजन भएर China Tibet autonomous region of to the north है। अब यो despite its small size Nepal holds immense geographical, culture and geopolitical significance. यो हामीले पहिलेदेखि लेखिरहेको क्वेसन नै हो। नेपाल सानो भए पनि भौगोलिक हिसाबले होइन, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है, geographical, cultural and geopolitical significance. अब नेपालको त्यसपछि नेपालको बारेमा सोधे हो नि त, सो अलिकति फ्याक्ट्समा चाहिँ लेख्नै पर्छ, ख्याल गर्नै पर्छ। त्यही भएर यो एक्जाम चाहिँ तपाईँहरूले हेलचेक्राइ नगर्नु, किनकि अलिकति गाह्रो छ है यो क्वेसनहरू चाहिँ, अलिकति चाहिँ टफ चाहिँ छ है यो च्याप्टर, किनकि धेरै फ्याक्ट्सहरू छ, धेरै डिटेल्सहरू छ। त्यही भएर अहिलेदेखि नै पढ्न थाल्नु, ढिलो चाहिँ नगर्नु। So covering a total area of 1,47,516 square kilometer. नेपालको एरिया कति छ? 1,47,181 त हामीले पढेको पहिला, तर अहिले चाहिँ त्यो जब नालापानी कालापानीहरू जब थपियो नि, कालापानीहरू थपियो, नालापानी त थपे होइन, कालापानी, लिपुलेक, लिम्पियाधुरा थपिएपछि 1,47,516 स्क्वायर किलोमिटर चाहिँ अहिले नेपालको छ। र नेपाल चाहिँ वर्ल्डमा 93rd पोजिसनमा छ साइज अनुसार है। अनि which is smaller than countries like Greece and Bangladesh. अब हामीले कम्पेयर चाहिँ ग्रिस र बङ्गलादेशभन्दा चाहिँ अझै सानो देश हो भनेर कम्पेयर गर्छौँ। It is about 0.03% of the total land. वर्ल्डको 0.03% छ अनि एसियाको चाहिँ 0.3% छ। यदि तपाईँहरूलाई कहीँ लेख्न मन छ भने लेख्दा हुन्छ। यो रङ भयो है, 65 टाइम्स चाइना इन्डियासँग होइन, 65 टाइम्स चाहिँ चाइनासँग मात्र हो, 65 times smaller than China. यो चाहिँ नलेख्नु है, यस्तो यो चाहिँ मिस्टेकली मिस्टेक भएछ। अर्कोचोटिदेखि यो म केही गरी पिडिएफमा मिलाउँछु। 65 टाइम्स चाहिँ होइन इन्डियासँग, 65 टाइम्स चाहिँ चाइनासँग हो। अब फ्रम इस्ट टु वेस्ट, इस्टदेखि वेस्टसम्म चाहिँ नेपाल चाहिँ भनेको पूर्वदेखि पश्चिमसम्म सिधा रेखा तान्ने हो भने चाहिँ नेपाल 885 किलोमिटर लामो छ। र नर्थदेखि साउथ अथवा साउथदेखि नर्थ भनेको तलदेखि माथि, तराईदेखि माथि हिमालसम्म तान्ने हो भने चाहिँ एभरेजमा है, यो चाहिँ एभरेज, किनकि हाम्रो सबै त सिधा छैन नि त, हाम्रो त रेक्ट्याङ्गल जस्तो त छैन, त्रिकोण त अथवा चारकोण त छैन ठ्याक्कै मिलेको, त्यही भएर यो चाहिँ 193 किलोमिटर चाहिँ एभरेजमा चाहिँ यसको वाइड छ। अब ल्यान्डलक कन्ट्री भएको कारणले नेपाल त सीलाई छुँदैन, सीलाई नछोएपछि घाटा लाग्यो नि त, सिधै अरूसँग व्यापार गर्न मिलेन, इन्डियाबाट जानु पऱ्यो, चाइनाबाट जानु पऱ्यो, बङ्गलादेशबाट जानु पऱ्यो। सो नेपाल चाहिँ सबैभन्दा नजिकको समुद्रभन्दा, बे अफ बङ्गालभन्दा चाहिँ 1127 यानि 1127 किलोमिटर चाहिँ टाढा छ। This geographical reality affects Nepal's trade, economy and connectivity, making it dependent on neighboring countries for international imports and exports. भनेपछि नेपाल चाहिँ नेबरिङ कन्ट्रीसँग चाहिँ धेरै नै डिपेन्डेन्ट छ। त्यसपछि टोपोग्राफी एन्ड एलिभेसन। नेपालको टोपोग्राफी कति छ त, कति हाइटदेखि कति हाइटसम्म छ? सबभन्दा हाइएस्ट माउन्टेन्स, धेरै माउन्टेन्स त नेपालमै छ। लोएस्ट पोइन्ट पनि नेपालमा छ है। फेरि लोएस्ट भनेको वर्ल्डकै लोएस्ट होइन, तर कम्पेरिटिभली लोएस्ट भनेको Nepal is one of the most geographical diverse countries in the world, rising from just 60 meters भनेको 60 मिटर, 59 मिटर भन्छन् अझै होइन। यो चाहिँ कन्ट्रोभर्सी छ है, झापाको र यता धनुषाको दुईवटा पोइन्टमा चाहिँ कुन सबभन्दा लोएस्ट हो भन्ने कन्ट्रोभर्सी छ। 60 मिटरदेखि 8848.86 मिटरको हाइटसम्म चाहिँ नेपाल छ भनेपछि नेपाल चाहिँ त्यतिमा चाहिँ बस्छ। अनि जहाँ चाहिँ माउन्ट एभरेस्ट छ, अझै एक दुईवटा हिमाल पनि लेख्न मिल्यो, एन्सर त लामो पनि भयो नि त, जस्तै कञ्चनजङ्घा, धौलागिरी यहाँ लेखा छ है। It host 8 of the world's 14 highest peak. संसारभरि भएको 14वटा मध्ये हाइएस्ट पिकमा 8वटा त नेपालमै छ। के के? अन्नपूर्ण सुन्नाको नाम, धौलागिरी सुन्नाको नाम, कञ्चनजङ्घा सुन्नाको नाम, अझै थपिदिनु मकालु थपिदिनु होइन, लोत्से थपिदिनु, चोयु थपिदिनु, जे जे सम्झिनुहुन्छ थपिदिनु। अब नेपालमा त धेरै हिमाल छ नि त, यिनीहरू मात्रै होइन, 14 मध्ये 8वटा मात्र त होइन नि त, अरू पनि छ नि त। माछापुच्छ्रे पनि कति फेमस छ, धेरै माउन्टेनहरू फेमस छ नि त जो अग्लो छैनन्। अपी, सैपाल सुन्दाको नाम हो, तर तिनीहरू चाहिँ यी लिस्टमा नपरे पनि यसले चाहिँ के देखाउँछ भन्दा नेपाल हिमालमा चाहिँ धेरै नै धनी देश हो। सो त्यही भएर नेपाललाई चाहिँ रुफ अफ the world पनि भन्छ। रुफ भनेको छानो, संसारको छानो पनि भन्छ है, यो नामले नै फेमस छ। बेसिकली नेपाललाई चाहिँ तिनवटा जियोग्राफिकल डिभिजनमा डिभाइड गर्छ, तराई, तराई भइगयो, पहाड हिल्ली रिजन, हिमाल माथि हिमालयन रिजन, यो भयो। अब त्यसपछि नेपाल, अर्को नेपालको बारेमा लेख्नु छ नि त, नेपाल जियोपोलिटिकल इम्पोर्टेन्समा पनि छ। जियोपोलिटिकल भनेको चाहिँ जियोग्राफी र पोलिटिक्स, पोलिटिक्सले त देश चल्छ, राजनीतिले, र भू राजनीति भनेको चाहिँ भूगोलले नै हो क्या राजनीतिलाई डिटर्माइन गर्ने। हामीले धेरै इन्डियाले भनेको सुन्नुपर्छ, किनकि इन्डियामा रिलाइ गरिरहेछौँ, इन्डियामा डिपेन्ड छौँ। त्यही भएर नेपाल चाहिँ जियोपोलिटिकल पनि इम्पोर्टेन्स हाई छ, किनकि नेपाल सानो भए पनि यस्तो ठाउँमा छ कि जहाँ चाहिँ संसारका दुईवटा सबभन्दा ठुलो उदाउँदो इकोनोमीहरू होइन नेपालको छिमेकी हुन्, चाइना र इन्डिया। इन्डियाको प्रगति, चाइनाको त कहिलेको प्रगति हेर्ने हो भने त नेपाल त एकदम राम्रो अथवा एकदम नराम्रो नै भनौँ र अथवा एकदम कन्ट्रोभर्सियल ठाउँमा पनि छ, किनकि दुइटाको वार भयो भने नेपाललाई असर पर्छ, अभियसली पर्छ, नेपाल अछुत त हुन सक्दैन त्यो कुरामा त। सो त्यही भएर नेपालको जियोपोलिटिकल इम्पोर्टेन्स पनि छ। नेपालले चाहिँ नन अलाइनमेन्ट भनेको कोहीसँग पनि अलाइन नहुने कि, अलाइन भनेको साथी नै नबनाउने भनेको होइन कि चाइनातिर पनि नलाग्ने इन्डियातिर पनि नलाग्ने चाहिँ नेपालको पोलिसी हो। यसले चाहिँ ब्यालेन्स डिप्लोमेसी प्रस्पर गर्छ। नेपाल चाहिँ युनाइटेड नेसनको पनि मेम्बर हो 1955देखि। सार्क त बनाउनै मेम्बर हो, सार्कको चार्टर भनौँ न, सार्कको संविधान नै नेपालका राजा महेन्द्र वीरेन्द्रले लेख्नुभएको, बिमस्टेकको मेम्बर हो, डब्लुटिओको मेम्बर हो, यस्तो धेरैको मेम्बर छ, IMF, World Bank, Asian Development Bank होइन, युनेस्को, युएनडिपी सबैको मेम्बर छ नेपाल। अनि it has been recognized for its contribution to global peace keeping भनेको संसारकै पिस किपिङमा चाहिँ नेपालले कन्ट्रिब्युट गरेको छ। कसरी त नेपालले सुनेको छौँ नि हामीले शान्ति सेना, युएन पिस किपिङ मिसन्स होइन, शान्ति सेना पठाएको लेबननमा, इजिप्टमा, कति देशमा नेपालले शान्ति सेना पठाएको छ। त्यो सबै पठाउनु भनेको त संसारमा पनि शान्तिको प्राथमिकतालाई नेपालले प्राथमिकता दिएको हो नि त। सो त्यही भएर युएन पिस किपिङमा नि नेपालको इम्पोर्टेन्स छ। अब आयो एकदमै राम्रो point, cultural and historical significance. यो त भन्नै पर्दैन, नेपाल कति धनी छ कल्चरमा भन्ने त हजुरहरूले त्यो त्यसै पनि लेख्नुहुन्छ। बर्थ प्लेस अफ गौतम बुद्ध, जसले बुद्धिज्म नै बनायो भनेपछि त नेपालले त धर्म नै बनाएको हो नि त, बुद्धिस्ट धर्म त नेपालबाट गएको धर्म हो नि त। जो लुम्बिनीमा जन्म्यो, लुम्बिनीको महत्त्व कति छ। अनि यहाँनिर 125 भन्दा धेरै जात जाति भाषाभाषीहरू बस्छन्, 120वटा त भाषै बोल्छन् होइन, 125वटा जनजातिहरू बस्छन्। भनेपछि हरेक जातिको आफ्नो मौलिकता छ, आफ्नो धर्म छ, आफ्नो संस्कृति छ, आफ्नो मान्यता छ। भनेपछि त कति ठुलो छ त नेपालको संस्कृति भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ। अब नेपालको सबभन्दा डोमिनेन्ट रिलिजन भनेको हिन्दू हो, मतलब सबभन्दा धेरै 81-82% नै हिन्दू भइसकेपछि हिन्दूको बाहुल्यता हुन्छ। तैपनि नेपालमा चाहिँ high level of religious tolerance र हार्मोनी छ भनेको यहाँनिर चाहिँ मान्छेहरू चाहिँ सहिष्णुताका साथ होइन, सद्भावका साथ एकअर्कालाई मद्दत गरेर बस्छन्। नेपालमा हामीले एकदम जातीय द्वन्द्व, धार्मिक द्वन्द्व त्यति सुन्दैनौँ नि। अब कहिलेकाहीँ यो हुन्छ, यो संसारमा जहाँ पनि हुन्छ, तर हेटै भएर बसेको चाहिँ नेपालमा चाहिँ छैन। Nepal is also one of the few countries in the world that was never colonized by a foreign power. Nepal चाहिँ संसारको त्यस्तो देश पनि हो, यो धेरै कम छ है, यो चाहिँ जुनलाई चाहिँ कुनै पनि देशले चाहिँ कहिले नि कोलोनाइज गरेन भनेको कसैले पनि अधीनमा लिएन। It was an independent monarchy. नेपालमा राजा चाहिँ थियो, इन्डिपेन्डेन्ट मोनार्की अन्टिल 2008सम्म। 2008 पछि चाहिँ जब नेपालमा फेडरल डेमोक्रेटिक रिपब्लिकन सिस्टम आयो तब चाहिँ जनता चाहिँ पावरफुल भयो कि, अब राजा पावरफुल भन्दा पनि जनता नै राजा भयो भनौँ न। It has a unique identity based on bravery. अब नेपाल गोर्खालीको देश भन्छौँ होइन, स्पिरिचुअल लिगेसी भनौँ न। स्पिरिचुअल भनेको अब हामीले पावरका कुराहरू गर्छौँ यहाँ होइन, मन्दिर, धर्म, संस्कृति, त्यहीसँग नेचुरल ब्युटी पनि, यी सबै कुरा चाहिँ नेपालको नै बारेमा हो कि हामीले अहिले नेपाललाई नै लेख्दैछौँ। सिम्पल क्वेसन हो, नेपालको बारेमा जे जे थाहा छ त्यो नेपाल हो, सक्यो। अब एक्जामलाई केही सम्झिनलाई पोइन्ट, जस्तै एरियामा नेपाल 93rd country पर्छ, 30 मिलियन पपुलेसन छ, 1127 किलोमिटर टाढा छ ल्यान्डभन्दा, 8848.86 मिटर अग्लो नेपालमै छ सगरमाथा, सेकेन्ड छैन, थर्ड पनि नेपालमै छ, फोर्थ पनि नेपालमै छ, फिफ्थ पनि नेपालमै छ होइन। One of the top 5 contributors to UN peace keeping force. संसार मध्येमा यति सानो देशले पनि युएनको पिस किपिङ फोर्सको चाहिँ पाँचौँ नम्बरभन्दा भित्र पर्छ, कहिलेकाहीँ त फर्स्ट सेकेन्डमै परेर आउँछ प्रायः त होइन। अनि नेपालको फ्ल्याग चाहिँ यस्तो फ्ल्याग हो जुन चाहिँ क्वाड्रिलेटरल यानि रेक्ट्याङ्गल अथवा स्क्वायरमा छैन, जो चाहिँ दुईवटा ट्रायङ्गल छ, यो चाहिँ नेपालको मात्र हो संसारभरिमा है। अनि नेपालको दुईवटा मात्र नेबर छ, इन्डिया र चाइना है। अनि युनिक ट्रेट इन एसिया होइन, एसिया चाहिँ धेरै कोलोनाइज भएको हो कि, किनकि चाइना पनि कोलोनाइज भएको हो होइन, जापानले गरेको, अथवा त्यहाँ चाहिँ कोलोनाइज भन्दा पनि इम्पेरियलिजम भन्थ्यो, साम्राज्यवाद थियो। अनि जुनसुकै भनौँ न, India, Bangladesh, Pakistan, Singapore, Philippines, सबै नेपाल मात्र यसो हेर्ने भने चाहिँ नभएको। अनि ranked among top destinations for adventure. अब नेपालको टुरिज्म त भन्नै परेन होइन, बन्जीको कुरा भयो, राफ्टिङको कुरा भयो, जे लेख्दै पनि हुन्छ कि, हाइकिङ, ट्रेकिङ एकदमै फेमस छ नेपाल। जे हामीले अहिले भर्खर कुरा गऱ्यौँ त्यही कुरा चाहिँ नेपालीमा छ। अब यो चाहिँ तपाईँहरूले भिडियो पज गरेर म बिस्तार लैजान्छु, मजाले पढ्नु होला है त। तपाईँहरूले पिडिएफ पनि पाउनुहुन्छ, त्यो चाहिँ ढुक्क हुनुहोस्। पिडिएफ पाउन कहिले अलिकति थोरै समय लाग्यो भने पनि भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। तयारी चाहिँ सुरु गर्नु है, अब ढिलो नगर्नु। ल, question number 2, explain the geographical or physical division of Nepal. अघि अब नेपालको जियोग्राफिकल पोजिसन इन वर्ल्ड म्यापमा पढ्यौँ, अब चाहिँ हामीले नेपाललाई नै जियोग्राफिकल डिभिजन अथवा फिजिकल डिभिजन चाहिँ कसरी गरिएको छ, कति कति भागमा गरिएको छ भनेर जान्नेछौँ। पहिलो on the basis of land, दोस्रो on the basis of river, तेस्रो on the basis of climate भनेको भूमिको हिसाबमा, जमिनको हिसाबमा कसरी विभाजन गरिएको छ, अर्को नदीको हिसाबमा नि नेपाललाई विभाजन गरिएको छ, र अर्को मौसमको हिसाबमा। यो के हो हामी बुझ्छौँ है त। सुरुमा अघि भने जस्तै सुरुमा इङ्ग्लिस अनि नेपाली।
ल 2.1 on the basis of land, नेपाललाई चाहिँ जमिनको हिसाबमा कसरी विभाजन गरेको छ, सिम्पल छ। म यो क्वेसनमा धेरै बोल्दिनँ, एकदम छोटोमा भन्छु, तपाईँहरूले रोकेर नै पढ्न सक्नुहुन्छ है त। Nepal is a geographically diverse country despite its small size भनिरहेको कुरा हो। यति सानो देशमा पनि अचम्म लाग्छ नि त, अमेरिकामा यसो हेर्नु भने ठुलो फ्ल्याट ल्यान्ड छ, यता पनि उही छ क्लाइमेट, यता पनि उही नै छ होइन, दुईवटा कुनामा पनि सेम छ। तर नेपाल हेर्नुहुन्छ भने यहीँनिर तराईमा गर्मी भइरहेको हुन्छ, त्यहाँबाट गाडी चढेर 10 घन्टाको गाडी चढेर 8 घन्टा गाडी चढ्दाखेरि हिमालमा पुगिन्छ। सो यो डिफ्रेन्स छ क्या नेपालमा यति छोटो समयमै, त्यो चाहिँ भन्न खोजेको है। It is traditionally divided into 3 major geographical region. Nepal चाहिँ तिनवटा जियोग्राफिकल रिजनमा डिभाइड गरेको छ। सिम्पल त्यति नै, हिमाल, हिल्ली, तराई, हिमाल, पहाड, तराई, जुन हामीले पढिरहेको कुरा हो है, जिन्दगीभरि सुन्ने कुरा हो। जस्ट फ्याक्ट चाहिँ के लेख्ने त, एक्जाममा सोध्यो, एक्जाममा के सोध्यो, explain the geographical or physical division of Nepal. तिनवटा डिभिजन छ, ल्यान्डको हिसाबमा, रिभरको हिसाबमा र क्लाइमेटको हिसाबमा। अनि 2.1 भनेर यसरी लेख्नु, on the basis of land. Nepal सानो छ तर धेरै जियोग्राफिकल डाइभर्स छ, त्यही भएर तिनवटामा डिभाइड छ। हिमाल पहाड तराई लेख्दा नि हुन्छ, तर हिमाल, hilly and Terai region, plain region. अनि यो चाहिँ के कसरी हुन्छ त, अब सबको थोरै डिस्क्रिप्सन लेख्ने। Himalayan region, Himalayan region northern बेल्टमा छ, बोर्डर चाइनालाई गर्छ। अनि कति अल्टिट्युड चाहिँ सम्झिनु पऱ्यो, 3000देखि 8848सम्म छ। अब त लगभग तपाईँलाई थाहा भएकै कुरा हो कि हिमालयन रिजनमा के छ, हिमालहरू छ, कुन कुन हिमाल लेख्नु। हिमालयन रिजनमा के पर्छ त, हिउँ पर्छ, प्रायः सधैँ हिउँ परेर हुन्छ, भेजिटेसन कम हुन्छ, हिउँ पर्ने ठाउँमा चामल उम्रिन्छ त उम्रिँदैन, त्यही लेख्ने। यहाँनिर चाहिँ खेतीपाती अलिक कम हुन्छ। अनि एरिया चाहिँ 15% सम्झिनु पऱ्यो है, 15% छ। Climate cold and harsh, cold गाह्रो भएपछि मान्छे त्यति बस्दैनन्, त्यही भएर पपुलेसन पनि कम छ, स्पेसली पपुलेटेड, किन भन्दाखेरि कसरी बस्न सक्छ, जाडो ठाउँमा त बस्न सक्दैन। इथनिसिटी को को बस्छ थाहै छ त हामीलाई, शेर्पा, भोटे, थकाली, लामा होइन। यहाँ कुन धर्म मानिन्छ, तिब्बतियन बुद्धिज्म। अनि कुन के को लागि फेमस छ, माउन्टेन टुरिज्म होइन, अनि एनिमल रियरिङ यिनलाई फेमस छ। यहाँनिरको मेन पैसा कहाँबाट आउँछ त, टुरिज्मबाट, एनिमल हस्बेन्ड्री र क्रस बोर्डर ट्रेड भनेको एउटा बोर्डरबाट अर्को बोर्डर ट्रेडमा जाने, यहीँबाट पैसा आउँछ। अर्को चाहिँ हर्ब्स कलेक्सन पनि भन्छ, यहाँ छुट्याएर रहेछ होइन, जस्तै हर्ब्सहरू कलेक्ट गर्ने कि, जस्तै यार्सा गुम्बा, जटामसी यिनीहरू होइन। अब जाऊँ हिल्ली रिजन। हिल्ली रिजन थाहै छ तपाईँहरूलाई, हिल्लीमा पऱ्यो, हिमालभन्दा तल, पहाडभन्दा माथि, के अरे तराईभन्दा माथि, 600देखि 6000 मिटरसम्म छ। अनि यो भित्र चाहिँ तिनवटा हुन्छ, महाभारत रिजन, मिड हिल्स पर्छ र अर्को चुरे, सुन्नुभएको छ नि, त्यो चाहिँ हिल्लीभित्र पर्छ। चुरे, मिड हिल्स र महाभारत तिनवटा क्याटेगोरी। अब काठमाडौँ पनि पहाडी जिल्ला हो, लेख्नु फेमस, पोखरा, सुर्खेत होइन। पहाडमा चाहिँ अलिक क्लाइमेट मोड अलिक ठिक्क हुन्छ, मोडरेट हुन्छ, बस्न लायक हुन्छ, हेबिटेसनलाई ठिक हुन्छ, एग्रिकल्चरलाई ठिक हुन्छ, फुलको लागि ठिक हुन्छ होइन, फलफुलको लागि ठिक हुन्छ, त्यही फ्रुट्सको लागि राम्रो हुन्छ लेख्ने। अब एरिया सम्झिनु 68%, त्यति सम्झेपछि भइहाल्यो। क्लाइमेट मोडरेट छ, मोडरेट पनि हुन्छ, जाडो पनि हुन्छ, अनि गर्मीमा गर्मी पनि हुन्छ। सो गर्मीमा यति गर्मी हुँदैन कि बस्नै नसकिने हुँदैन, जाडोमा यति जाडो हुँदैन कि बाँच्नै नसकिने जाडो नै हुँदैन। सो मोडरेट छ कि। अब पपुलेसन चाहिँ डेन्सली पपुलेटेड छ भन्ने हो नि। अब जस्तै यसलाई चाहिँ अलिक डिफ्रेन्ट तरिकाले लेख्न मिल्छ कि यदि सहर छ भने हिल्ली रिजनमा त्यो एकदम पपुलेटेड छ, जस्तै काठमाडौँ, पोखरा होइन, सुर्खेत। तर त्यही कुरा चाहिँ पहाड हो अथवा अलि अलि गाह्रो छ भने चाहिँ त्यहाँ पनि पपुलेसन चाहिँ कम छ, त्यो कुरा भयो। अनि इथनिसिटी ब्राउन, छेत्री, नेवार, मगर, गुरुङ, तामाङ, राई, लिम्बू थाहै छ हामीलाई होइन। कल्चर रिच छ नि, एकदम धेरै रिच छ नि। काठमाडौँ त सिटी नै युनेस्को वर्ल्ड हेरिटेज साइटमा परेको छ होइन। अनि पहाडतिर बागलुङको कुरा भयो, स्याङ्जाको कुरा भयो, पर्वत जुनसुकै पहाडी भेगको कुरा गरौँ भने इलाम भनौँ होइन, सबै चाहिँ एकदमै फेमस छन् क्या कल्चरली पनि। अनि इकोनोमी भनिहालेँ एग्रिकल्चर, अहिले चाहिँ अब यो क्षेत्रबाट धेरै विदेश जाने भएर रेमिटेन्स भन्छ, टुरिज्म, स्मल इन्डस्ट्रिज र सर्भिसेसमा चाहिँ इकोनोमीको पैसा आउँछ। अब तराई रिजन, तराई रिजन भनेपछि तराई भएको होइन, जहाँ अलिक गर्मी हुन्छ, southern strip of Nepal bordering India, India border गर्छ तराईले, लगभग सबै तराईको भागले छुन्छ। रेन्जिङ 60 मिटरदेखि 600 मिटरसम्म छ, भनिहालेँ नि 660 चाहिँ लोएस्ट पोइन्ट हो भनेर। अनि ग्याङ्गेटिक प्लेन भनेको एकदमै चौडा के, एकदमै ठुलो प्लेन, यसो हेर्ने हो भने तराई त कहाँ कहाँसम्म पुगे लाग्छ नि त, सम्मै लाग्छ नि त। पहाड हेऱ्यो भने रोकिन्छ, पहाडले छेक्छ, तराई हेर्ने भने त यहाँबाट हेऱ्यो देशै सकिन जस्तो लाग्छ हेर्ने हो भने होइन, कहाँसम्म पुग्छ थाहा हुँदैन। अर्को ग्रेनरी अफ नेपाल भन्छ, किनकि यहाँनिर चाहिँ सबभन्दा धेरै सब्जीहरू चिजहरू उब्जिन्छ।
अब इनर भ्याली छ, जस्तै इनर तराई भ्याली भनेको तराई त तराई, तर तराईमा नि इनर तराई भनेको चाहिँ भित्री मधेस भन्छ कि, अलिकति पहाडी भेगले छोएको जस्तो, जस्तै दाङ भनौँ, चितवन भनौँ। चितवन यसो ख्याल गर्नुहुन्छ भने अलिअलि हेर्दाखेरि पहाड पनि देखिन्छ कि दाङतिर होइन, भ्याली हो कि त्यो चाहिँ उपत्यका जस्तो देखिन्छ होइन। 17% ल्यान्ड छ, हट एन्ड ह्युमिड भन्नै परेन। अनि जाडो पनि त्यस्तो जाडो हुँदैन कि एकदमै बाक्लो हुन्छ नि, बस्नै नसकिने जाडो हुँदैन, अलिअलि घाम लाग्दैन त्यहाँ नि गर्मी हुन्छ, अझै जाडोमा त घाम पनि लाग्दैन त्यता होइन। अब यो चाहिँ तर एकदमै मोस्ट डेन्सली पपुलेटेड छ, गर्मी भए पनि मान्छेले त सेवा सुविधा खोज्छ, तराईमा बाटो बनाउनु सजिलो, स्कुल सबैतिर सजिलो, त्यही भएर यहाँ चाहिँ डेन्सली पपुलेटेड हुन्छ। यहाँ को को बस्छन्? थारू, यादव, मुगलिङ, मैथल, भोजपुरी, राजवंशी सबै यही ठाउँमा बस्छन् है। कल्चरली पनि एकदमै धनी छ, मैथली, भोजपुरी, अवधि सबै यहाँ हो। इकोनोमी प्राइमरली एग्रिकल्चर, ट्रेड छ, इन्डस्ट्री छ, क्रस बोर्डर बिजनेस छ, इकोनोमीको कुरा भयो। समरी टेबल एकचोटि हेर्नु होला, मैले एकदम छोटो हुने गरी तपाईँहरूलाई यति सजिलो हुने गरी राखिदिएको छु कि रिजन हिमालय एलिभेसन कति छ त यतिदेखि यतिसम्म, पपुलेसन कसरी छ यसरी, को को बस्छन्, के के इकोनोमी हो, यति भएपछि तपाईँहरूले लेख्नुहुन्छ। अझै की पोइन्ट्स पनि छ, जस्तै भर्टिकल टोपोग्राफी चाहिँ 193सम्म छ साउथदेखि नर्थ। माउन्ट एभरेस्टको कुरा लेख्नु पऱ्यो हिमालकोमा, तराईकोमा चाहिँ लेख्नु पऱ्यो कि तराई चाहिँ नेपालको एग्रिकल्चर हब र पपुलेसन सेन्टर हो भनेपछि नेपालको सबभन्दा धेरै कुरा कहाँ उब्जिन्छ? अभियसली तराईमा, किन? तराईले नै सक्छ उब्जाउन होइन। यो कुरा भयो। बुद्धिज्म माउन्टेन्सको कुरा, मिक्स्ड कल्चरको कुरा, हेरिटेजको कुरा, हिल्सको कुरा, जियोग्राफिकल डिभिजनको कुरा होइन, यो सर लेख्नु भने पुग्छ। यही कुरा नेपालीमा छ 2.2.1 को है। ल मैले यहाँ अलि छिटो गरेँ होला, म थोरै बिस्तारै गरिदिन्छु है त, पज गर्दै हेर्नु होला। ल अनि स्क्रिनसट लिँदा नि हुन्छ है, फोनबाट अथवा ल्यापटपमा पनि लिन सक्नुहुन्छ। ल यो टेबल पनि हेर्नु होला, एक्जाम उपयोगी तत्त्वहरू, तथ्यहरू सरी त्यो। ल अब हामी 2.2 मा जान्छौँ। अन the basis of नेपाललाई के को बेसिसमा चाहिँ रिभर सिस्टमको बेसिसमा। रिभर सिस्टम भन्ने नेपालमा के छ त, कुन रिभर छ त भन्दा कोशी रिभर। पहिलो डिभिजन भनेको कोशी रिभरको आधारमा तिनवटा डिभिजन छ कि कोशी, गण्डकी, कर्णालीको आधारमा छ। अब नेपाललाई चाहिँ जियोग्राफिकल्ली यसो हेर्ने हो भने तलदेखि माथिसम्म त हामी गयौँ, तराई गयौँ, पहाड गयौँ, हिमाल गयौँ। अब पूर्वदेखि पश्चिम हेर्नु भने पूर्वको सबभन्दा ठुलो नदी कोशी, पश्चिमको गण्डकी, सुदूरपश्चिमतिरको कर्णाली होइन। र त्यो आधारमा पनि डिभाइड गरिएको छ। सप्तकोशी भनेको सातवटा कोशी मिलेर सप्तकोशी बन्छ है। अरुण, तमोर, सुनकोशी, दुधकोशी, तामाकोशी यिनीहरू मिलेर बन्छ। यसले चाहिँ इन्टायर रिजन कम्प्लिटली तराई रिजनलाई कभर गर्छ। कहाँदेखि भन्दा नि कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्मको क्षेत्र के भयो त कोशी नदीको क्षेत्र भयो। अब यसलाई ठ्याक्कै भन्दा नि प्रदेश नम्बर 1 को क्षेत्र भनेर बुझ्न सकियो। विराटनगर, धरान, धनकुटा एकदमै फेमस सहरहरू भए। अरुण र तमोर एकदमै ठुलो हाइली पोटेन्सियल छ, यहाँनिर फर्टाइल छ ल्यान्ड, किनकि जहाँ नदीको प्रभाव हुन्छ त्यहीँनिर सभ्यता बन्यो, त्यहीँनिर राम्रो उत्पादन हुने हो कि होइन। फ्लड प्रोन एरिया छ, किन भन्दाखेरि मनसुनमा त हामीले सुन्छौँ त कोशीको बाँध फुट्यो, कोशीमा यति बाढी गयो, यस्तो भयो, यो भनेको कोशीको असरले हो, यति ठुलो हुन्छ कि। अर्को गण्डकी रिभर बेसिन, गण्डकीको बारेमा यहाँ पनि सप्त गण्डकी, सातवटा गण्डकी, सजिलो चाहिँ सम्झिने, काली गण्डकी, सेती गण्डकी, मर्स्याङ्दी, त्रिशुली सम्झिने भएको छ। यी चार पाँचवटा नदीहरूको नाम लेख्दा भयो, सातवटा नदीले चाहिँ सप्तगण्डकी भन्छ। सेन्ट्रल रिजन भनौँ, बिचको क्षेत्र भनौँ, लाङटाङदेखि धौलागिरीसम्मको क्षेत्र के भयो त गण्डकी नदी भयो होइन। अब गण्डकी नदी र मा चाहिँ गण्डकीको क्षेत्र र बागमतीको प्रदेशको क्षेत्र बढी पर्छ। मेजर सिटिज पोखरा, गोर्खा, भरतपुर। कालीगण्डकी चाहिँ, कालीगण्डकी जर्ज भनेको कालीगण्डकी खोँच चाहिँ संसारको सबभन्दा गहिरो खोँच हो। थोरै फ्याक्ट्सहरू लेख्नु भने राम्रो हुन्छ है। मेजर हाइड्रो पावर प्रोजेक्ट्स, यति धेरै हाइड्रो पावर प्रोजेक्ट छन् कि यो क्षेत्रमा त। अब अहिले त सबभन्दा ठुलो त अप्पर तामाकोशी भयो, पहिलाको त कालीगण्डकी ए थियो, कालीगण्डकी ए यहीँ पर्छ, धेरै भनौँ न सेतीको हाइड्रो पावर प्रोजेक्ट धेरै भनौँ यहीँ पर्छ होइन। अब रिलिजियस ठाउँ पनि फेमस छ, देवघाट थाहै छ होला हजुरलाई, मुक्तिनाथको मन्दिर भन्ने त वर्ल्डभरि फेमस छ, यहीँ पर्यो। टेक्निकल्ली भन्ने भने पशुपतिनाथ पनि यहाँ पर्यो। सो यी कुराहरू पनि लेख्नु। बेसिकली यसो त्यो ठाउँको बारेमा सम्झिनु, त्यो ठाउँमा तपाईँहरूले जे जे देख्न सक्नुहुन्छ त्यो सबै यो ठाउँमा पर्छ। कर्णाली नदी भनेको नेपालको सबभन्दा लामो नदी हो, वेस्टर्नदेखि फार वेस्टर्न क्षेत्रमा पर्यो, धौलागिरीदेखि ब्यास हिमाल, यो चाहिँ सम्झिनु है। सुरुको कञ्चनजङ्घादेखि लाङटाङसम्म, लाङटाङदेखि धौलागिरीसम्म, धौलागिरीदेखि ब्याससम्म। अब कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश यो ठाउँमा पर्छन्। एकदम फेमस सहर भनेको सुर्खेत, दैलेख, धनगढी, महेन्द्रनगर यिनै भए। यो चाहिँ अलि लिस्ट डेभलप छ, तर नेचुरल रिसोर्सको हिसाबले चाहिँ धेरै नै धनी छ हैन। नेचुरल रिसोर्स इभन पेट्रोल भेट्यो भनिन्छ, सुन चाँदी धेरै कुरा भेट्यो भनिन्छ, तर पनि विकसित चाहिँ छैन। किन भन्दाखेरि काठमाडौँबाट अलिक टाढा छ भनिन्छ हैन, अलि फार, त्यही भएर फार वेस्टर्न भनेको सहर गर्ने सुदूरपश्चिम हैन। अनि high potential for irrigation, hydro power and biodiversity, इरिगेसनलाई एकदम पोटेन्सियल भएको ठाउँ। रारा लेक छ फेमस, बर्दिया नेसनल पार्क छ, लेख्नुहोस् है। अब इम्पोर्टेन्स, यो डिभिजनले चाहिँ रिजनल प्लानिङ, वाटर रिसोर्स म्यानेजमेन्टलाई चाहिँ हेल्प गर्छ। किन इम्पोर्टेन्स छ अन्त डिभाइड गर्दाखेरि? हामीले डिभाइड नगरी हेऱ्यौँ भने ओभरअल नेपाललाई हेर्छौँ, तर डिभाइड गरिसकेपछि कोशी प्रदेशमा यस्तो भइरहेछ, त्यो कुरा गण्डकी प्रदेशमा गरौँ, कर्णालीमा गरौँ, कर्णालीमा चाहिँ यो राम्रो भएको छ, यो कुरा यहाँ गरौँ, यसरी चाहिँ विकास गर्न सजिलो हुन्छ। किन इम्पोर्टेन्ट छ डिभिजन भन्यो भने पनि सम्झिन चाहिँ आवश्यक छ है। डिभिजन भयो भने बल्ल ए हामीलाई त यो चिज चाहिने रहेछ, हामीलाई त यो चाहिने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। अब also influence the settlement patterns, agriculture, local कल्चरलाई चाहिँ इन्फ्लुएन्स गर्छ। त्यही कुरा नेपालीमा छ, बिस्तारै हेर्नु होला है त। म स्क्रोल गरिदिन्छु, पज गर्नु होला, हेर्नु होला। अब क्लाइमेटको हिसाबले पनि नेपाललाई डिभाइड गरिएको छ। नेपालमा क्लाइमेट नै पाँचवटा छ कि, अब मैले धेरै ऊ भनिनँ, त्यही हो। नेपाल सानो भए पनि क्लाइमेटमा धेरै डिफ्रेन्स छ। क्लाइमेटमा किन धेरै डिफ्रेन्स छ? सुरुको जियोग्राफी भनिहाल्यो, तराई गर्मी हुन्छ, पहाड अलिकति कम हुन्छ, अनि हिमालमा अलि जाडो हुन्छ। अब हिमालमा पनि अलि थोरै जाडो हुने, धेरै जाडो हुने ठाउँ छ नि त, यही क्लाइमेटको डिभिजन हो कि। अझ पहिलो सब ट्रपिकल, यसको नेपाली नामहरू चाहिँ तल छ है, मजाले हेर्न सक्नुहुन्छ। 1200 मिटरसम्म छ, तराई पर्छ, लोवर हिल्स पनि पर्छ, 35 डिग्रीसम्म टेम्परेचर पुग्छ, पानी एकदम पर्छ यो ठाउँमा, साल फरेस्ट ग्रासल्यान्डहरू पाउँछ। के के पाउँछ भनेर लेख्नु एकदम सजिलो हुन्छ, एक्जाममा मार्क्स ल्याउँछ है। राइस एग्रिकल्चर, मेज, विटहरू यहाँनिर बढी खेती हुन्छ, पपुलेसन एकदम हाई छ यहाँनिर। त्यसपछिको वार्म टेम्परेट भनेको 1200 देखि 2100, अब अलिकति चिसो बढ्दै जान्छ। Mid hill region Kathmandu Pokhara temperature 10 देखि 30 हुन्छ, कम्फर्टेबल क्लाइमेट, बस्न योग्य क्लाइमेट होइन, 50 डिग्रीमा त हिँड्न सकिँदैन नि त। पानी पनि मजाले पर्छ यो ठाउँमा, अनि पाइन चिराउने उटिसहरू पाइन्छ, मेट मिलेज बार्ले भेजिटेबल्सहरू। यो क्षेत्र चाहिँ अलि बढी के धानै रोप्ने भन्दा पनि सागसब्जीहरूलाई चाहिँ एकदम फेमस ठाउँ भयो, कल्चरली हब्स भयो, मान्छे एकदम कल्चरली बस्छन् यहाँ। अनि टाउन्सहरू चाहिँ धेरै हिल्ली रिजनमै छ क्या, यो टेम्परेचरमै छ। अर्को कुल टेम्परेट, अगाडिको वार्म टेम्परेट थियो भने अब कुल टेम्परेट, चिसो बढ्दै गएको छ 2100 देखि 3300। अब जिरी सोलुखुम्बुहरू होइन, अलि चिसो ठाउँ भयो, यहाँ कोल्ड विन्टर छ, कोल्ड समर छ, गर्मी पनि त्यस्तो गर्मी हुँदैन, रोडोडेन्ड्रन फल्छ, ओक फल्छ, फिर फल्छ। अनि यहाँनिर पोट्याटोज, आलु, एप्पल्स एन्ड बार्ले बढी हुन्छ। भन्छ हिमालको जुम्लाको स्याउ, जुम्ला भन्छ यो ठाउँमा पऱ्यो होइन, आलु फल्छ त्यहाँ। पपुलेसन एकदमै कम छ, मान्छे त्यति बस्न सक्दैनन्। याक हर्डिङ र माउन्टेन फार्मिङ हुन्छ, अलिअलि खेती किसानी मात्र हुन्छ यहाँ चाहिँ। अल्पाइन जोन भनेको 3300 देखि 5000 मिटर, अब यो चाहिँ हाई माउन्टेन भयो, जस्तै मनाङ मुस्ताङ भनौँ नि, एकदम हावा चल्ने, एकदमै चिसो हुने, अनि very cold often below freezing भनेको प्रायः गर्मीमा पनि 0 डिग्री नै हुन्छ यहाँ चाहिँ, चिसो हुन्छ होइन। स्नोफल कमन, एकदम स्नोफल हुन्छ, पानी चाहिँ पर्दैन, किनकि पानी कसरी पर्छ चिसो ठाउँमा, हिउँ नै पर्ने हो होइन। अल्पाइन श्रब्स छ, मेडिसिनल हर्ब्सहरू धेरै छन् यहाँनिर। अनि यहाँनिरको एकदम हाई भनेको चाहिँ प्यास्चर भनेको चाहिँ गाईबस्तु चराउने, भेडा चराउने होइन, हाम्रो भन्छ नि के गाई रे, चौरी गाईहरू चराउने, यिनीहरू बढी हुन्छ। अलिअलि भयो भने बार्ली, बकविडहरू हुन्छ, यो कोदोहरू चाहिँ अलिअलि चाहिँ हुन्छ। अनि यहाँ बढी बस्ने भनेको शेर्पा थकाली कम्युनिटी। अब 5000 मिटरभन्दा माथि यहाँ मान्छे बस्दैनन्, यहाँ चाहिँ हिमाल हुन्छ, माउन्टेन रिजन हुन्छ, यति कोल्ड हुन्छ मान्छे बस्नै सक्दैनन् होइन। भेजिटेसन चाहिँ लगभग हुँदैन, अब प्लान्ट कसरी उम्रिन्छ त, उम्रिन सक्दैन नि त। अनि अनहेबिटेटेड, अब यहाँ जाने भनेको माउन्टेन घुम्नेहरू होइन, शिखरारोहण गर्ने, सगरमाथा चढ्नेहरू नै जाने हुन्। यसको सिग्निफिकेन्स भनेको ग्लेसियर्स, किन इम्पोर्टेन्ट छ त यो भन्दाखेरि यो ग्लेसियर्स हो, यहाँबाट नदीमा बग्ने पानी आउने यहीँबाट हो होइन, पानी आउने यहीँबाट हो। टुरिज्मलाई एकदम फेमस छ, नेपालले कति पैसा कमाउँछ टुरिज्मबाट, यो क्षेत्रबाट, त्यो हेर्नु पऱ्यो। इम्पोर्टेन्स, यसले चाहिँ बायोडाइभर्सिटीलाई धेरै असर गर्छ। यहाँ नउब्जे पनि यसको असर, यसको चिसोपन त तल सर्दै जाने हो। सो यदि जति चिसो हुनु पनि त्यति भएन भने चिसोमा उब्जिने चिज उम्रिँदैन, जति गर्मी हुनुभन्दा त्योभन्दा धेरै नै गर्मी भयो भने त उम्रिन सक्दैन नि त। सो यो ठाउँले धेरै असर गर्छ। मनसुनको इन्फ्लुएन्स एकदमै हाई हुन्छ नेपालको क्लाइमेटलाई चाहिँ होइन। नेपालको क्लाइमेट चाहिँ मनसुनकै असरले चल्ने हो। नेपालमा बे अफ बङ्गालमा हावा चल्यो भने मनसुनमा पानी पर्छ। सो यस्तो कुराले चाहिँ नेपाललाई असर चाहिँ गर्छ। नेपाल एकदमै सेन्सिटिभ जोन हो है। यति 1% क्लाइमेटमा असर पऱ्यो भने नेपाललाई 10% पर्छ कि। सो यही कुरा नेपालीमा छ, हेर्नु होला। मैले त्यस्तो गाह्रो छैन, त्यही भएर सरर लगे मात्र है।
त्यही कुरा हो, अघि जे कुरा हामीले इङ्ग्लिसमा छलफल गऱ्यौँ, इङ्ग्लिसमा कन्टेन्ट भए पनि तपाईँहरूले हेर्ने हो भने मैले नेपालीमै बुझाइरहेको हुन्छु, अनि यो चाहिँ इङ्ग्लिस इक्जाम दिनलाई पनि सजिलो हुन्छ, नेपाली दिनलाई पनि सजिलो हुन्छ, त्यस्तो समस्या चाहिँ हुँदैन होला है। Question number 3, explain about administrative division of Nepal, federal, province, local level with facts, details and classification. यो चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ भनेर लेखेको है, यो आउँछु नै म। एडमिनिस्ट्रेटिभ डिभिजन भनेको अघिसम्म हामीले जियोग्राफिकल हेरेको थियौँ, हिमाल पहाड तराई हेरेको थियौँ, अब त्यो हेर्दैनौँ। अब हामीले एडमिनिस्ट्रेसन हेर्छौँ, भनेपछि नेपाललाई चाहिँ कसरी प्रशासनीय हिसाबले विभाजन गर्न सकिन्छ। अब एडमिनिस्ट्रेटिभ डिभिजन अफ नेपालमा चाहिँ नेपाल चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक कन्ट्री हो भनेको नेपाल चाहिँ डिसेन्ट्रलाइजेसनमा गएको छ होइन। नेपालमा चाहिँ प्रदेशहरू छन् भन्नेलाई चाहिँ फेडरल भनिन्छ कि, जहाँ चाहिँ पावर चाहिँ केन्द्रमा हुँदैन, विकेन्द्रीकरण भएको हुन्छ, भनेको डिसेन्ट्रलाइज भएको हुन्छ। जस्तै नेपालमा त्योभन्दा पहिला के थियो त, जिल्ला हुन्थ्यो, अनि जिल्लाभन्दा माथि प्रदेश हुन्थ्यो, त्यो पनि विकासको लागि मात्र थियो, तर प्रशासनलाई थिएन कि। सो अब चाहिँ प्रशासनीय हिसाबले यानि एडमिनिस्ट्रेटिभ हिसाबले चाहिँ डिभाइड गर्दाखेरि नेपाल चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक कन्ट्री भयो है। It's administrative division अब चाहिँ स्ट्रक्चरमा भयो, तिनवटा टायर छ नेपालमा, फेडरल, प्रोभिन्सियल र लोकल लेभल्स। अनि यो चाहिँ कसले केले गर्दाखेरि भएको त भन्दाखेरि नेपालको संविधान 2015 ले गर्दाखेरि भएको, जहाँ चाहिँ शक्ति चाहिँ विकेन्द्रीकरण भएर लोकल पावरसम्म पुग्यो। अब फेडरल गभर्मेन्ट भनेको चाहिँ नेपालको top tier government हो, जुनको चाहिँ एडमिनिस्ट्रेटिभ हायरार्की हुन्छ। अनि जुन चाहिँ defence, foreign policy, national economy र इन्टरनेसनल रिलेसन भनेको चाहिँ यो त केन्द्र सरकार हो कि, जे काम केन्द्रले गर्छ उसले गर्छ। संविधान बनाउने, संविधानलाई चलायमान राख्ने, नेपालको एकदम हाई पावर जस्तै प्राइम मिनिस्टर, मिनिस्टरहरू चाहिँ फेडरल गभर्मेन्टमा बस्ने, देशको अर्थतन्त्र चलाउने, लेगिस्लेचर भन्छौँ नि, पार्लियामेन्ट भन्छौँ होइन, संसद भन्छौँ, संसदमा डिबेट गर्ने, बिल पास गर्ने, त्यो गर्ने सबै लेगिस्लेचरले गर्ने। ज्युडिसरी, सुप्रिम कोर्ट, अरू court, district court, high court भन्दा पनि माथि सुप्रिम कोर्ट कसले चलाउँछ? ज्युडिसरीले चलाउँछ। सो यो काम फेडरल गभर्मेन्टको भयो। फेडरल गभर्मेन्ट चाहिँ रेस्पोन्सिबल हुन्छ। बेसिक भनेको चाहिँ देशको नेसनल इन्ट्रेस्ट बचाउन चाहिँ फेडरल गभर्मेन्ट रेस्पोन्सिबल हुन्छ होइन। कसरी बचाउनु त? नेसनल डिफेन्स भयो, नेपालको करेन्सीलाई कसरी मेन्टेन गर्ने, अन्तर्राष्ट्रिय नीति कसरी बनाउने, यो सेन्ट्रल गभर्मेन्ट भयो। अब सेन्ट्रल गभर्मेन्टको पावर कहाँ जान्छ? प्रोभिन्समा। भनेपछि त्यो के भयो त? प्रोभिन्सियल गभर्मेन्ट भयो। प्रोभिन्स नेपालमा 7वटा छ, तपाईँहरूलाई थाहै छ, 7वटा प्रदेश। यदि 7वटा प्रदेशको बारेमा केही न केही त तपाईँलाई थाहा छ, मैले एक्सप्लेन नगरेको कारण त्यही हो है। इस्टर्न रिजन आयो भने अघि जसरी इस्टर्न रिजनमा के के पर्छ त? प्रदेश नम्बर 1 सगरमाथा छ, यो छ, कोशी नदी, त्यो नदी, त्यो जिल्ला, सम्झेको जति जिल्ला त्यसरी लेख्ने कि। मधेस प्रदेशमा जनकपुर छ एकदमै फेमस, मैले पनि त्यसै सम्झिरहेको छु है। पर्सा छ, वीरगन्ज छ, वीरगन्ज सबभन्दा ठुलो नाका भयो, यसरी सम्झिने कि। केही नदीहरूको नामहरू लिनु होला, मन्दिरहरूको कुरा लिनु होला भयो। सेन्ट्रल बागमती प्रदेश कति सजिलो छ यसो सम्झिने, बागमती नेपालको क्यापिटल यहीँ छ, एकदमै ठुलो अर्थतन्त्र हो, धेरै जनसङ्ख्या अभियसली बागमतीमै छन् होइन। अनि गण्डकी, पोखरा, अन्नपूर्ण, माछापुच्छ्रे, यस्तै कुराहरू चाहिँ अरू प्रदेशको बारेमा पनि लेख्नु। प्रदेश भनेको चाहिँ केन्द्र सरकारभन्दा तल्लो सरकार, जोसँग चाहिँ जसले चाहिँ फेरि लोकल गभर्मेन्ट यानि स्थानीय सरकारलाई हेर्छ। बेसिक अब यहाँनिर चाहिँ चलायमान राख्छ अर्थतन्त्रहरूलाई होइन, लोकल सरकारको, लोकल गभर्मेन्टको कामहरूलाई निहाल्छ, एनालाइज गर्छ। बेसिक काम भनेको त्यही हो। थर्ड भनेको local level, local governments. Local गभर्मेन्टको काम के हो त? स्थानीय सरकार, थाहै छ त हामीलाई, जो चाहिँ मान्छेको सबैभन्दा नजिक हुन्छ, closest tier of the governance to the level. यसो विचार गर्नु, स्थानीय सरकार भनेको तपाईँको घर हो कि। यसो 4-5 पुस्तामा 4-5वटा दाजुभाइमा हेर्नु, कोही न कोही सरकारमा छ, स्थानीय सरकारमा छ भनेपछि त तपाईँ पनि सरकार हो नि त। तपाईँ र प्रधानमन्त्रीमा त्यही पावरको उसँग बढी अथोरिटी छ, तर पोजिसन भन्ने दुवैजना आफ्नो ठाउँमा ठुलो। केन्द्र सरकार यो के भन्छ अरे फेडरलिजमको मेन पावर भनेको यही हो कि जनता नै सेवक हुन्छन् र शासक हुन्छ, बेसिक कुरा नै त्यही हो। यो चाहिँ दुईवटा हुन्छ फेरि, नगरपालिका र म्युनिसिपालिटिज र रुरल म्युनिसिपालिटिज। म्युनिसिपालिटिज भनेको अलिकति अर्बन एरियाज, अलि जहाँनिर चाहिँ एकदम ठुलो सहर नभए पनि यो पनि तिनवटा हुन्छ, मेट्रोपोलिटन, सब मेट्रोपोलिटन र म्युनिसिपालिटिज। मेट्रोपोलिटन काठमाडौँ, पोखरा एकदमै ठुलो सहर, सब मेट्रोपोलिटन अलिकति कम, अब जस्तै धरान, इटहरी। म्युनिसिपालिटी भनेको अझै कम, अझै सानो क्या, जस्तै अब तपाईँहरू नगरपालिकामा बस्नुहुन्छ भने थाहा छँदैछ होइन, हरेक जिल्लामा एउटा एउटा त लगभग हुन्छ नै, 276वटा छ नगरपालिका चाहिँ। ती कुराहरू भयो। रुरल म्युनिसिपालिटी चाहिँ गाउँपालिका, अब गाउँ नै भयो कि, अब जहाँनिर चाहिँ अलि विकास कम छ, अलि एग्रिकल्चरतिर बढी ढल्केको हुन्छ, सर्भिस कम हुन्छ, इन्डस्ट्री कम हुन्छ, त्यो भइगयो। अब लोकल गभर्नेन्सको स्ट्रक्चर के हुन्छ, एक्जिक्युटिभ भन्छ नि, मेयर उपमेयरहरू बनाउने होइन, लेजिस्लेटिभ बडी एउटा लेजिस्लेटिभ काउन्सिल हुन्छ जहाँ चाहिँ छलफल हुन्छन्, ठ्याक्कै सरकारै हो कि यो पनि, वार्ड लेभल हुन्छ, हरेक वार्ड हुन्छ। Rules and functions of local government, education, health, infrastructure, जे केन्द्र सरकारले दिने हो। देश चलाउनलाई के चाहिन्छ? शिक्षा चाहियो, कसले दिन्छ? स्थानीय सरकार। त्यसलाई अलि राम्रोसँग निहाल्छ कसले? प्रदेश सरकार। सातवटा प्रदेशलाई कसले निहाल्छ? केन्द्र सरकार। यही हो कि हायरार्की भनेको। काम हुने त भुइँमै हो नि त। की फ्याक्ट्स, फेडरल स्ट्रक्चर छ नेपालमा, province and number of local units छ। अनि अर्को चाहिँ नेपालमा सातवटा प्रदेश छन् होइन, 753वटा लोकल गभर्मेन्ट छ, जसमा 276, यहाँनिर 293 रहेछ, 276वटा म्युनिसिपालिटी छ। यदि यो बढेको चाहिँ हो जस्तो मलाई लाग्दैन होइन, 276 नै हो, यो चाहिँ सच्याउनु होला ल, 276 हो। रुरल म्युनिसिपालिटी चाहिँ 460 नै हो। अब त्यसपछि पपुलेसन डिस्ट्रिब्युसन है, डिसेन्ट्रलाइज गभर्मेन्ट्स अनि कन्स्टिट्युसनल मैले फेरि एक्सप्लेन गरेन। पपुलेसन डिस्ट्रिब्युसन के को आधारमा हुन्छ त भन्दाखेरिमा यो फेरि कतिवटा नगरपालिका बनाउने, नगरपालिकालाई कसरी विभाजन गर्ने चाहिँ त्यो ठाउँको जनसङ्ख्या कति छ। अब मानौँ एउटा नगरपालिकामा 5 लाख होला, अर्को नगरपालिकामा 5,000, यो त भएन। सो बराबर गराउनु पऱ्यो कि एउटामा 2.5 लाख, अर्कोमा 2,25,000, यतिसम्म चाहिँ गर्न मिल्यो। सो यसरी गर्ने। अर्को डिसेन्ट, अनि अर्को त्यहाँनिरको जातिहरू हेर्ने, धर्म हेर्ने होइन। अब तराई तराईकोलाई मात्र छुट्याउनु ठिक होइन नि त, तराई मधेस सब, तराई पहाड थोरै जोडिएको होस्, यस्तो क्या दुईवटा कम्युनिटी जोडिएको होस्, गाउँहरू जोडिएको होस्, सम्बन्ध राम्रो बनाउने, त्यसरी चाहिँ डिभाइड गर्नु पऱ्यो। डिसेन्ट्रलाइज गभर्नेन्स भनेको शक्ति चाहिँ केन्द्रमा हुन भएन, the power should not be centralized within the central government, the power must be decentralize, शक्ति विकेन्द्रीकरणमा जानै पर्छ है। अर्को कन्स्टिट्युसनल अथोरिटी, कन्स्टिट्युसनले पनि तिनवटा सिस्टमलाई चाहिँ डिसेन्ट्रलाइज गरेको छ। यसो भन्यो भने स्केड्युल 5 हो, स्केड्युल 5ले चाहिँ कन्स्टिट्युसनको धारा 56 56ले चाहिँ स्ट्रक्चर अफ the state भन्छ कि त्यहाँभित्र चाहिँ देशलाई चाहिँ यतिवटा स्ट्रक्चरमा डिभाइड गरिएको छ भन्छ। त्योभित्र चाहिँ अब हामीले अन्तिममा चाहिँ संविधान तपाईँसँग छ अथवा संविधान डाउनलोड गरेर हेर्नुभयो भने अन्तिम पेजतिर हेर्दा हुन्छ, त्यहाँनिर स्केड्युल भन्ने छ है। स्केड्युलको 5देखि चाहिँ केन्द्र सरकारका के के पावर छन् अनि प्रदेश सरकारका के के पावर छन्, प्रदेश सरकार र केन्द्र सरकार मिलेर के के पावर छ, स्थानीय सरकारको के पावर छ, यो हेर्न मजाले सक्नुहुन्छ। संविधान एकचोटि डाउनलोड गरेर स्केड्युल 4, 5देखि 9सम्म हेर्नु होला है। ल, लोकल इलेक्सन, अब इलेक्सन पनि लोकली हुन पऱ्यो, अब केन्द्र सरकारले छान्ने त होइन, किन जनताले चलाउनु छ, जनताले छान्न पऱ्यो। सो लोकल इलेक्सन हुन्छ सुरुमा लोकल, जस्तै बालेनको उदाहरण, बालेन त लोकल लेभलको लिडर त हो नि, पावर हेर्नु त उसले कहाँसम्म पावर आफ्नो इन्फ्लुएन्स गर्न सकेको छ होइन। जे भन्ने पनि कति कुरा सही होलान्, कति कुरा बेठिक होलान् होइन, कति लेखाइ हामीलाई कतिले चित्त बुझाइरहेको हुँदैन, तर त्यो उनको जे पीडा भनेको त जनताको पीडा हो नि त, हामीले जनताले बोलेको आवाज बालेनले बोलेको हो नि त। सो यसरी हेर्ने हो भने जनता नै अब शासक हुन्छन् कि, राम्रो हो नराम्रो हिसाबले चाहिँ हेर्न भएन है यो विकेन्द्रीकरणलाई चाहिँ। यो धेरै अहिले अगेन्स्टमा बोलिरहेको छन्, तर होइन, नेपाललाई विकेन्द्रीकरण चाहिँ चाहिन्छ, सङ्घीयता चाहिन्छ नेपाललाई। ल यो नेपालीमा छ, मजाले यसलाई हेर्नु होला है त। मैले सर र सारे मैले सायद लाग्छ व्याख्या राम्रोसँग गर्न सकेको छु, तपाईँहरूले बुझ्नु पनि भएको छ होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा के बुझिएन चाहिँ भन्नु होला, म अझै त्यसलाई सुधार्ने प्रयत्न गर्ने नै छु। अब explain about the types of forest in Nepal. नेपालमा कस्ता जङ्गल छन्, के के जङ्गल छन्, सिधै एन्सरमा गई। नेपाल एकदमै धनी देश हो जङ्गलमा, हामीलाई थाहै छ। नेपालको 44% 45% नै जङ्गलले ओगटेको छ, भनेपछि त धेरै धनी भयो। यहाँ डेटा रहन्छ तर लेख्नु होला 45.69 हो ठ्याक्कै, 45.69% चाहिँ नेपालमा जङ्गल छ, सक्यो है। अब यो चाहिँ पाँचवटा नेपालमा जङ्गल पाँचवटामा विभाजन गरेको छ। यो क्लाइमेटसँग मिल्छ है ठ्याक्कै, यसो सम्झिनु भने क्लाइमेटसँग चाहिँ ठ्याक्क मिल्छ। यो पहिलो हो सब ट्रपिकल मनसुन फरेस्ट भनेको त्यही नै डिस्टेन्स हो, 60 देखि 1200 मिटरसम्म चाहिँ एउटा टाइपको वनस्थिति पाइन्छ। के पाइन्छ होला यसो सोच्नु त, जुन ठाउँमा बढी गर्मी हुन्छ त्यहाँनिरका रुखहरू कस्ता हुन्छन्, मोटा हुन्छन्, ठुला ठुला हुन्छन्, अनि त्यहाँनिर एकदमै भीषण पानी पर्छ भनेपछि त जरा पनि बलिया हुने रुखहरू भए होइन। अनि कस्ता भए त त्यो साल सिसौँ होइन, तीहरू फल्ने भयो। यहाँ अब सिधै जाउँ है त एन्सरमा गइसक्यौँ हामी। पहिलो सब ट्रपिकल मनसुन फरेस्ट, यिनीहरू चाहिँ डेन्स र लस हुन्छ, अनि साल सिसौँ ब्याम्बुहरू पाइन्छ, एभरग्रिन स्पिसिसहरू हुन्छन्। अब एनिमल के के हुन्छन्, tiger, rhinoceros, wild boars, birds, reptiles. Significance यहाँ चाहिँ कस्तो भने सिमसार क्षेत्रहरू धेरै हुन्छन्, किनकि पानी झ्याप्प जाडोमा बढी पर्छ अनि गर्मीमा बढी पर्छन्, जाडोमा कम हुन्छ। सो सिमसार क्षेत्रहरू पनि बढी हुन्छन्।
त्यसपछि टेम्परेट अलि हिल्ली रिजनतिर छेउको। अब यहाँनिरका रुखहरू अलिअलि साना साना हुँदै जान्छन् है बिस्तारै, त्यो प्याटर्न दिमागमा राख्नु कि रुख तलभन्दा माथि सानो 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 हुँदै जान्छ, माथि त रुखै हुँदैन, चार पात मात्र हुन्छ होइन। अनि क्लाइमेट मोडरेट क्लाइमेट छ भनेपछि त ठिक्कका रुखहरू फल्ने भए, डेसिडियस भनेको पात झर्ने रुखहरू होइन, पात झर्ने ऊहरू फल्ने भए बढी। कनिफेरस भनेको अलि धारिला, किनकि धार भयो भने पानी खर्च हुँदैन क्या रुखको, त्यही भएर धार जान्छ। तपाईँले ख्याल गर्नुहुन्छ भने तराईमा पात हुन्छ रुखमा, पातबाट पानी निस्किन्छ, जति माथि गयो त्यति तिखो त्यति धारिलो रुख बन्छ। धार भइसकेपछि त्यो रुखबाट पानी निस्किँदैन क्या, पानी लस हुँदैन, रुखलाई त पानी चाहियो, उसले पानी बचाउँछ। सो यही नै हो बढी काम भनेको चाहिँ है। अनि यहाँनिर चाहिँ डियर, वाइल्ड बोर भनेको मृग, मङ्किजहरू जस्ता जनावरहरू पाइयो। एकदमै फेमस भनेको टिम्बर प्रोडक्सन भनेको काठको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ र वाइल्ड लाइफ चाहिँ एकदमै एकदमै नै इम्पोर्टेन्ट छ है त्यो रिजन चाहिँ। यो ठ्याक्क हजुरको भन्ने हो भने यो चुरे भेगमा पनि पर्छ अनि चुरेलाई संरक्षण गर्न पनि रुखको एकदम आवश्यकता पर्छ। अब टेम्परेट कनिफेरस फरेस्ट मैले भने नि माथि जति जाँदै गयो धार पर्दै जान्छ रुखमा। यो ठाउँ अझै चिसो छ, अझै बढी हुप्प परेको ठाउँ छ। अनि यहाँनिर चाहिँ जस्तै के के पाइयो त, ब्लू पाइन भन्ने पाइयो, अनि फेर पाइयो, स्प्रुस पाइयो, रोडोडेन्ड्रन पाइन थाल्छ बिस्तारै यही ठाउँबाट। यी कुराहरू चाहिँ लेख्नु। अनि रुखहरू बिस्तारै सानो हुँदै जान्छन्। फाउना रेड पान्डा पाइयो, हिमालयन थार पाइयो, स्नो लियोपार्ड पाइयो, चिसो हुँदैछ नि त। अब अलि हिमालतिरका चिजहरू पाइयो क्या होइन। यो किन इम्पोर्टेन्ट भन्दा यसले चाहिँ वाटर फिल्ट्रेसन गर्छ यो फरेस्टले चाहिँ। अब जान्छौँ हामी अल्पाइन। अब चाहिँ धेरै चिसो हुन थाल्यो, 3000देखि 4500। अल्पाइन भनेको त अब लगभग लगभग रुख पाइँदैन, अब भनेको स्रब सानसानो घाँसहरू होइन, घाँसे मैदान भन्छौँ नि जहाँ चर्छन् जनावरहरू, ती भए। अनि यहाँनिर अब जनावर भनेको त्यही स्नो लियोपार्ड पाइयो, ब्लू सिप पाइयो, हिमालयन ग्रोफन वल्चर्स पाइयो, यी चिजहरू पाइयो। यसले के इम्पोर्टेन्ट छ भन्दाखेरि यो चाहिँ बायोडाइभर्सिटी बचाउने हो। हेर्नु हेर्नु किन भन्दाखेरिमा यो ठाउँले नै कति हिउँ पर्छ, कति पानीलाई सोस्ने, कति पानी पास गर्ने भने यो ठाउँको फरेस्टले डिटर्माइन गर्छ नै यो चाहिँ। अनि यसले चाहिँ बायोडाइभर्सिटी प्रिजर्भ गर्छ, त्यो भएर इम्पोर्टेन्ट छ। अर्को त टुरिज्म, हामीले त्यो घाँसे मैदान हेर्न जान्छौँ नि त, कति हाइकिङ ट्रेकिङ भन्ने जाने नै त्यही हो नि त, यिनै हेर्न जाने हो, यिनै चिज भएन भने त के मजा आयो त। अब टुन्ड्रा भनेको त धेरै चिसो, यहाँ त लगभग केही पनि पाइँदैन भन्दा पो एकदमै कोल्ड अलिअलि भयो भने मोसेसहरू, लिचेन्सहरू, लेउहरू मात्र पाइन्छ, अनि खासै हुँदैन। अनि यसमा बस्ने भनेको त्यही स्नो लियोपार्ड, माउन्टेन गोट्स, याकहरू नै हो, त्यो नि एकदमै कम हुन्छ। यो भयो भने यही 4500देखि 5000 5500 हो, 5500भन्दा माथि त सबै हिमाल मात्र हो। सो बेसिकली समरीमा चाहिँ नेपाल धनी छ, यति एलिभेसन जोन छ कि, एलिभेसन छ कि यति सानो ठाउँमा नै 5वटा टाइपको जङ्गल पाइन्छ। अनि मिडल्यान्ड हो, हामीले चाहिँ लो ल्यान्डहरूकोमा कस्तो पाइन्छ भने भनिहालेँ मैले, तराईमा एकदमै ठुल्ठुला रुख, बिस्तारै रुख सानो हुँदै जान्छन्, पातहरू चेन्ज हुन्छ, हरिया पात हुन्छन्, बिस्तारै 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 पातको कलर चेन्ज हुन्छ, अनि पातको सेप चेन्ज हुन्छ, तिखो पात हुँदै जान्छन् होइन, पात नै हुँदैनन् पछि त। सो यही हो, नेपालीमा सेम उत्तर छ, तपाईँहरूले पढ्नु होला। 5वटामा उप उष्ण भन्दा नि भयो, यो कटिबन्धीय भन्दा नि पर्दैन, उप उष्ण मनसुन वन भन्दा भइहाल्छ। अनि तापक्रमीय वन, तापक्रम अलिकति तातो हुने होइन, चेस्टनटहरू पाइने वन भयो यो है। यी कुराहरू यहाँ छन्, मजाले पज गरेर पढ्नु होला, पिडिएफ पाउनुहुन्छ, अलिक छिटो गरिदिए जस्तो लाग्यो मैले। ल यो 4 भयो, यो 5 भयो, प्राणीको बारेमा भयो, सारांश त्यो भयो है त। अब जाऊँ नेपालमा नेसनल पार्कहरू, यो सोधेको प्रश्न पनि हो, explain about national park and protected areas. मैले यसमा धेरै डिस्क्राइब गरिनँ, मैले यहाँ सबै लेखिदिएको छु, हजुरले सर भन्छु। नेपालमा नेसनल पार्क किन बनाउनु पर्छ त भन्दाखेरिमा संरक्षण गर्नेको मेन आधार भनेको त्यो चिज जहाँ उब्जिन्छ नि त्यही नै बचाउने हो कि। जस्तै जू भनेको चाहिँ संरक्षणको राम्रो उपाय होइन, किनकि बाघ त जूमा त कन्जस्टेड भएर बस्छ नि त। अब नेचुरल जङ्गललाई जू बनाइदिने कि, जङ्गलमा बार लाउने, यस्तो मिलाउने कि त्यहाँभित्र नेभिगेट गर्ने, चेक गर्ने, वनका मान्छेहरू राख्ने, त्यहाँ बाघ पनि भोको नहोस्, कुनै जनावर पनि कम नहोस् र नेचुरली प्रिजर्भ गर्ने नेसनल पार्क हो है। अनि प्रोटेक्टेड एरियाज भनेको चाहिँ एरियालाई स्पेसल प्रोटेक्ट गरेको अझै। अनि नेपाल बायोडाइभर्सिटीमा रिच छ, रिच भएर त भएन, आज धनी छु भन्दैमा सधैँ धनी भइन्छ त भइँदैन नि त। त्यो धन सम्पत्तिलाई जोगाउन जान्न पऱ्यो कि, त्यो जोगाउने काम चाहिँ नेसनल पार्कको हो। अनि कसरी जोगाउने, कसरी बचाउने भन्दाखेरिमा पार्क बनाएर, चितवन नेसनल पार्क यो नेपालको पहिलो नेसनल पार्क पनि हो, अभियसली चितवन रिजनमा छ, 1973मा इस्टाब्लिस भयो, 932 सकेको सम्झिनु, सक्नु भएन भने पनि केही कुरा चाहिँ लेख्न सकिन्छ। अनि दुईवटा नेसनल पार्क चाहिँ युनेस्को वर्ल्ड हेरिटेजमा छन्, एउटा चितवन र अर्को सगरमाथा। अनि Chitwan is famous for its one horn rhinoceros, हामीले चाहिँ एक सिँगे गैँडा पाइन्छ, टाइगर छ, घरियाल गोही पाइन्छ। अनि यहाँनिर एकदमै अब तराईको जङ्गल हो, अभियसली एकदम ट्रपिकल फरेस्टहरू, रिभर सिस्टम, राप्ती नदी बग्छ भनेर सुन्छौँ होइन, म्यामल्सहरू, रेप्टाइल्सहरू एकदमै फेमस छ क्या यो चाहिँ, यो क्षेत्र। त्यही भएर मान्छे जान्छ नि त हात्तीको लागि। ती कुराहरू यसो चितवन नेसनल पार्क सम्झिनु, गफ दिइहाल्नु, गफ दिने हो है साथीहरू, पेपर गफ दिने भनेर गीत लेख्न पाइँदैन, राम्रो एन्सर चाहिँ लेख्नु पऱ्यो, तर सक्नुहुन्छ तपाईँहरूले। दोस्रो Sagarmatha national park. Sagarmatha national park भनेको चाहिँ सगरमाथाका के के छन् त यहाँ, सगरमाथाको ठाउँ सम्झिनु। वर्ल्डको हाइएस्ट माउन्टेन यहीँ छ, 1976मा इस्टाब्लिस भयो, 1148 किलोमिटर। किलोमिटर सम्झिनु गाह्रो हुन्छ, सक्नुहुन्छ भने सम्झिनु, न त त्यस्तो आवश्यक चिज होइन, तर त्यो ठाउँको बारेमा भिजुअलाइज गर्नु चाहिँ सक्नु पऱ्यो है। सगरमाथा सगरमाथाको ठाउँमा पर्छ, सङ्खुवासभा सोलुखुम्बु जिल्लामा पऱ्यो, अलिअलि सङ्खुवासभातिर पनि असर त पर्छ तर सङ्खुवासभामा पर्दैन, सोलुखुम्बुमा पऱ्यो, पूर्वी नेपालमा पऱ्यो, अनि अलि ठुलै होला हिमाली भेगको होइन, मोडरेट साइज नेसनल पार्क भन्दैन मिल्यो, मैले भनिहालेँ युनेस्कोमा लिस्ट छ, माउन्ट एभरेस्ट यहाँ पर्छ, नेसनल पार्क भनेपछि माथि छ, कस्ता चिजहरू पाइएलान्। अब फ्लोरा फाउनाहरू त त्यति धेरै नपाइएलान्, तर पनि यहाँनिर हिमालयन थार, स्नो लियोपार्डहरू पाइन्छन्, युनिक टाइपको जनावर पाइन्छ, हामीले सधैँ देख्छौँ त स्नो लियोपार्ड युनिक भयो नि त, यी कुराहरू लेख्नु। बर्दिया थाहै छ हामीलाई, बर्दिया कहाँ पर्छ, बाघे बर्दिया तल्लोको जिल्लातिर पऱ्यो, पश्चिम नेपालमा पऱ्यो, फार वेस्ट तराई पऱ्यो, 1948 तराईको नेसनल पार्क हो भनेपछि पक्कै पनि टाइगर पाइयो यहाँ। टाइगरको चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ बर्दियाले चाहिँ आफ्नो टाइगरको पपुलेसन चाहिँ डबल बनाएर चाहिँ T2 भन्ने अवार्ड पनि पाएको हो। यो कहीँ लेख्दा नि हुन्छ है, जति जनसङ्ख्या थियो त्यसलाई इन्टु 2 बनाएर बाँके बर्दिया सायद दुइटै नेसनल पार्कले पाएको, दुइटालाई कम्बाइन गरेर पाएको हो क्या अरे, उनीहरूले चाहिँ टाइगरको पपुलेसन चाहिँ डबल बनाइदियो क्या। अनि ट्रपिकल फरेस्टहरू पाउँछ, म्यामल्स, बर्ड्स, रेप्टाइल्सहरू पाउँछ है। अर्को त्यसरी लाङटाङ नेसनल पार्क, लाङटाङ रसुवामा पऱ्यो, यसो सम्झिँदा नि लाङटाङ हिमाली भेग हो, हिमाल हो, चिसो हुन्छ त्यहाँनिर होइन, हिमालका चिजहरू पाए। अनि सम्झिनु पर्ने यो चाहिँ रेड पान्डा, यो ठाउँ चाहिँ धेरै फेमस छ रेड पान्डालाई। अनि इकोसिस्टम त्यही सगरमाथासँग मिल्छ अब यो पनि अब हिमाली भेगको भयो। अब रारा कहाँ पर्छ त, मुगु जिल्लामा पर्छ, 1976मा इस्टाब्लिस भएको, 1060 किलोमिटर छ। रारा भनिहालेँ हिमाली क्षेत्रमा पाउने बित्तिकै त्यही हो, रेड पान्डा, स्नो लियोपार्ड होइन, सजिलो छ क्या लेख्नु, यिनै कुराहरू लेख्ने हो। शिवपुरी यसो सम्झिनु थाहा छ भने तपाईँलाई यो नेपालीमा पर्छ। अब मध्य पहाडको क्षेत्रको भयो, उपत्यकाको नेसनल पार्क भयो भनेपछि त्यस्तो गर्मी पनि हुँदैन यहाँ, त्यस्तो जाडो पनि हुँदैन, अनि यहाँनिर जे होस् स्थिर छ मौसमहरू चाहिँ भन्ने कुरा हो होइन। अनि यो चाहिँ नेसनल पार्क होइन, तर मैले राखिरहेको छु वाइल्ड लाइफ रिजर्भ भनेको चाहिँ वाइल्ड लाइफलाई बचाउने एउटा तरिका नेसनल पार्क जस्तै हो, तर नाम चाहिँ फरक भयो क्या, वाइल्ड लाइफ रिजर्भ भयो यो चाहिँ होइन। यो चाहिँ अब कोशी टप्पु चाहिँ कोशी भनेको पूर्वी नेपालमा पऱ्यो, कोशीको प्रभाव पक्कै पनि पऱ्यो नाम भनेपछि। यो चाहिँ सिमसार क्षेत्रमा एकदम फेमस छ, किन भन्दाखेरि सिमसार भनेको चाहिँ पानी छ्यापछ्याप पानी हुने क्या, जस्तै पानी भएको पनि नभएको पनि, बुझ्नुभयो, त्यो चाहिँ चराहरूको लागि चाहिँ त्यो त फेभरेट ठाउँ हो भन्दा हुन्छ है। सिमसार भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ वेटल्यान्ड भन्छ कि भिजेको जमिन। अनि ग्रासल्यान्डहरूलाई फेमस छ, त्यही भनिहालेँ सिमसार क्षेत्र हो, वेटल्यान्ड्स हो। अर्को मकालु वरुण, अब यसो मकालु हिमाल हो, अभियसली हिमाली क्षेत्रमा पर्छ, जिल्ला चाहिँ यो सङ्खुवासभामा पर्छ होइन। एरिया भनिहालेँ हिमालको नेसनल पार्कहरू अलिक ठुलो हुन्छन्, 1992। अनि फेमस छ, अल्पाइन इकोसिस्टम छ, रेड पान्डा स्नो लियोपार्ड भइहाल्यो, मकालु हिमाल त्यहीँ पऱ्यो भन्नु, मकालु वरुण हिमाल त्यहीँ पऱ्यो भन्नु। यो चार्ज पनि सक्यो, म अब एकैछिन चार्ज जोड्छु होला, यो क्वेसन चाहिँ भ्याइन्छ। अब question number 9, Parsa national park, national पार्कको बारेमा लेख्नु मजाले होइन। पर्सा भनेपछि पक्कै पनि तल प्रदेश नम्बर 2 3 छोयो होइन। अनि तराई हुने बित्तिकै टाइगरको कुरा आउँछ, वाइल्ड लाइफ यस्तो तराई हुने त टाइगर, हिमाल हुने त स्नो लियोपार्ड। कन्सेप्ट चाहिँ बनाउनु कि भिजुअलाइज गर्नु, ठ्याक्कै फ्याक्ट्स चाहिँदैन, भिजुअलाइज चाहिँ गर्नु। तराईको रुखमा के ठाउँमा के पाइन्छ, सालको रुख, सिसौको रुख, त्यही लेख्नु। खप्तड नेसनल पार्क, खप्तड अलि हिमाली भेग तर यो एकदमै फार वेस्टर्नमा है, डोटी, बझाङ, बाजुरा, अछाम चारवटा जिल्लामा पर्छ, 225 किलोमिटर छ, सानो हो यो, सबभन्दा सानो चाहिँ रारा हो, तर यो पनि सानोमै पर्छ है। अनि स्पिरिचुअल इम्पोर्टेन्सलाई चाहिँ खप्तड बाबा, खत्याड बाबा भन्ने एकदम फेमस थिए, तपाईँलाई कतिको थाहा छ होइन, त्यो कुरा लेख्नु। सिनेरिक छ, एकदमै हरियो, यति राम्रो छ खप्तड भन्ने मैले सुनेको थिएँ कि सायद हजुरहरूले 7 कक्षामा नै खप्तडको बारेमा पढ्नु होला, खप्तड राष्ट्रिय निकुञ्ज भनेर मैले चाहिँ पढेको है। अनि 567वटा फ्लोरा फाउना छ, लियोपार्ड्स छ, हिमालयन टाइगर गोरलहरू छ।
त्यसपछि Shey Phoksundo national park. Shey Phoksundo national park भनेपछि डोल्पा जिल्ला वेस्टर्न नेपालमा पर्छ। 1984मा इस्टाब्लिस भएको, 3555 स्क्वायर किलोमिटर हो। यो चाहिँ नेपालको सबभन्दा ठुलो नेसनल पार्क हो। फोक्सोन्डो भन्ने लेक यहीँ हो। फोक्सोन्डो भनेको चाहिँ फोक्सो जस्तो देखिन्छ त्यो लेक भएर त्यसको नाम फोक्सोन्डो राखेको। त्यो लेक त्यहाँ पर्ने भएर त्यो क्षेत्र चाहिँ से फोक्सोन्डो नेसनल पार्कमा पर्यो। अब भनिहालेँ हिमाली भेगको ठाउँमा स्नो लियोपार्ड लेखिदिइहाल्ने होइन, रेड पान्डा पनि लेखिदियो हुन्छ, केही फरक पर्दैन। अनि ब्लू सिप लेखिदिने, मेडिसिनल हब लेखिदिइहाल्ने कि। अनि तराई हुने बित्तिकै साल सिसौ टाइगर, बाँके तराईको क्षेत्र बाँके जिल्लामा पर्छ, टाइगर हेर्नु है, टाइगर भनिहाल्यो भने टाइगर आइहाल्छ। प्याटर्न हो कि जान्नुपर्ने प्याटर्न हो। शुक्लाफाटा फार वेस्टर्न तराई तराईतिर पर्छ। यो नि टाइगर चाहिँ टाइगर हो, तर यसको मेन फेमस भनेको चाहिँ एन्टेलोप हो है, बाह्रसिङ्गे स्वाम्प डियर, यो चाहिँ एकदमै फेमस हो यो ठाउँको चाहिँ। अब सकिन्छ भने सम्झिने फेमसहरू। अब एसियाको लार्जेस्ट कन्टिन्युस ग्रासल्यान्ड हो भनेको ग्रासल्यान्ड चाहिँ चलेको छ कि त्यो घाँसे मैदान चाहिँ चलेको छ, यति फेमस छ कि यो ठाउँ बाह्रसिङ्गेलाई त। बाह्रसिङ्गे एन्टेलोप, एक सिङ्गे एन्टिलोप भनेको चाहिँ ठ्याक्कै मैले नाम बिर्सेँ होइन, एकचोटि सर्च गर्नु होला। एन्टेलोपलाई पनि धेरै फेमस छ यो। अनि वाइल्ड बफ्यालो यस्तो लेख्दै हुन्छ कि तराई हुने बित्तिकै त। अब प्रोटेक्टेड एरिया, अब यो चाहिँ संरक्षित क्षेत्र, अन्नपूर्ण कन्जर्भेसन एरिया बहुत ठुलो छ, 7629, सायद 3-4वटा त नेसनल पार्कै अट्छ, सानसानो त सायद 8-9वटै अट्छ। अनि मनाङ मुस्ताङ यतिवटा जिल्लामा छ। अब अन्नपूर्ण कन्जर्भेसन एरिया, अन्नपूर्ण हिमाल यहीँ पऱ्यो, अन्नपूर्ण सर्किट यहीँ पऱ्यो, अन्नपूर्ण ट्रेकिङ भन्छन् यहीँ पऱ्यो। अब सोच्नु न हिमालले कति असर गर्छ, बायोडाइभर्सिटीलाई कति इम्पोर्टेन्ट छ। अब दोस्रो मनास्लु कन्जर्भेसन एरिया, त्यही हो कि मनास्लु भनेपछि गोर्खा डिस्ट्रिक्टमा पऱ्यो। मनास्लु हिमाल कहाँ पर्छ? गोर्खामा पर्छ, ठुलै हुन्छ हिमालतिरको क्षेत्र। अनि मनास्लु छ। हिमाल भन्ने बित्तिकै के भने मैले स्नो लियोपार्ड, हिमालयन सिप, टिबेटको कल्चर, बुद्धिस्ट लेखिदिइहाल्ने, यो त छोड्ने नै होइन। कञ्चनजङ्घा हिमाली ठाउँ, स्नो लियोपार्ड हेर्ने मैले भने red panda, snow leopard, blue sheep, तिनवटा भनेको तिनटै रहेछ कि। ल यो हो कि प्याटर्न भनेको यो 2035। साथीको फोन आएको थियो, मैले काटिदिइहालेँ, नाम पनि देख्नु होला। अर्को धोरपाटन, धोरपाटन हन्टिङ रिजर्भ भनेको चाहिँ रुकुम म्याग्दी बागलुङमा पर्छ। धोरपाटनमा चाहिँ हन्ट गर्न पाइन्छ कि, मतलब जनावर बचाउने, तर त्यो जनावरलाई हन्ट गर्न पाइन्छ जुन चाहिँ धेरै मात्रामा, जस्तै ब्लू सिप, हिमालयन थारहरू धेरै छ नि त। अब यहाँ मान्छेको सोख त हो होइन, पर्मिट लिएर मान्छेलाई अब पहिला शिकार गर्न जाने भन्छ नि, शिकार गर्न पाइन्छ, शिकार क्षेत्र हो यो चाहिँ बेसिकली भनेको यहाँ हन्ट गर्न पाइन्छ। सो कन्क्लुजन भनेको चाहिँ नेसनल पार्क भनेको चाहिँ यसलाई चाहिँ इन्साइटु प्रोटेक्सन भन्छ। यो कहीँ लेख्न मिल्छ भने लेख्नु, इन्साइटु र एक्साइटु हुन्छ होइन। इनसाइट भनेको चाहिँ इनसाइटमा के जहाँनिर एनिमल हुन्छ त्यही प्रोटेक्सन गर्ने, नेसनल पार्क, हन्टिङ रिजर्भहरू भयो। एक्साइटु भनेको चाहिँ नेसनल पार्कहरूभन्दा बाहिर, जस्तै जू भयो होइन, बोटानिकल गार्डन भयो, यो चाहिँ एक्साइटु भयो। यसको मेन उद्देश्य के हो त भन्दाखेरिमा यहाँ छ है, This support various ecosystem, provide habitat for endangered species and offer recreational. So यसको चाहिँ यहाँ छ है त, they support various ecosystems, provide habitat for endangered species and offer recreational and educational opportunities for local and tourist alike. भनेपछि बेसिक भनेको प्रोटेक्सनको लागि हो, वाइल्ड लाइफ बचाउनलाई, जनावर बचाउनलाई। यसको नेपालीमा यहाँ छ, नेपालीमा नि मजाले सर रोकेर हेर्नु होला, धेरै एकदम गहन विषय गर्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय होइन, तर जानी चाहिँ राख्नुपर्छ है, किनकि सोधिराखेको प्रश्नहरू चाहिँ हुन्। बर्दियाको यहाँ छ, लाङटाङको यहाँ छ, राराको यहाँ छ, शिवपुरी पज गर्नु होला, कोसीटप्पु, मकालु गरुन, पर्सा, खप्तड, सेफोक्सन्डो, बाँके, शुक्लाफाटा। मैले नेपाली भएर चाहिँ त्यस्तो गर्ने किनकि विषयवस्तु त्यही नै हो होइन, अब डेटा मात्रै हेर्नलाई हो, यदि टिपोट गर्नुहुन्छ भने ठिक छ, नत्र सर पढ्दा पनि हुन्छ, यो खासै एकदम गाह्रो विषय चाहिँ होइन। अब different soils of Nepal, question number 6, different soils of Nepal and their importance in Nepal's natural resources. नेपालमा पाइने माटोको प्रकारहरू र तिनको महत्त्व। नेपालमा धेरै तरिकाको माटोहरू पाइन्छ होइन, किनकि नर्थदेखि साउथसम्म जाने भन्ने बित्तिकै अभियसली त्यहाँ धेरै माटोहरूको प्रकारहरू हुन्छ नि त। सो त्यो मध्ये के के पाइन्छ है त? पहिलो हो एलुभियल सोइल। एलुभियल सोइल भनेको चाहिँ जुन तराईमा पाइन्छ, पल्से माटो भन्छौँ अथवा पाङ्गो माटो भन्छौँ, के भन्छ मैले ठ्याक्कै बिर्सेँ, पल्से माटो बुझ्यौँ नि, तराईमा पाइने माटो, रातो माटो भन्छौँ नि, जुन चाहिँ एकदम फर्टाइल हुन्छ, हलुङ्गो हुन्छ माटो पनि, जस्तै तराईको माटो होइन रातो माटो हुन्छ, कस्तो सान्दा नि सर्र बगेको जस्तो हुन्छ नि। सो त्यो एलुभियल सोइल हो। त्यहाँनिर चाहिँ फर्टिलिटी एकदम हाई हुन्छ, लाइट हुन्छ त्यो माटो, अनि त्यहाँ चाहिँ अर्ग्यानिक म्याटरहरू धेरै हुन्छ, किनकि नदीले बगाएको हुन्छ, पानीमा मिसेको हुन्छ, झारपातसँग मिसेको हुन्छ है। यो चाहिँ बेस्ट फर एग्रिकल्चर हो।
एग्रिकल्चरको लागि बेस्ट हो र नेपालको तराई रिजनले धेरै प्रोडक्सन गर्ने क्यापासिटी भएको कारण पनि एलुभियल सोइल नै हो। त्यसपछि माउन्टेन सोइल। माउन्टेन सोइल भनेको चाहिँ पर्वतीय माटो के, पर्वतमा हुने पहाडतिरको माटो। अब यो चाहिँ अलि हलुङ्गो के अरे गरुङ्गो हुन्छ, स्यालो हुन्छ होइन, अनि त्यसो लेस फर्टाइल हुन्छ किनकि यो पानीसँग मिसेको हुँदैन, झारपातसँग मिसेको हुँदैन, अलि एकदम साह्रो माटो हुन्छ। यसमा चाहिँ के राम्रो फल्छ भने मेज राम्रो फल्छ, मिलेट राम्रो फल्छ। अनि यसले चाहिँ मेन भनेको चाहिँ यो चाहिँ फ्रुट्सहरूको लागि धेरै राम्रो हुन्छ कि माउन्टेन सोइल चाहिँ। अर्को स्यान्डी ग्राभेली सोइल अथवा स्यान्डी बल्डर सोइल भन्छ, बलौटे माटो। यो चाहिँ हजुरको बढी कुन क्षेत्रमा हुन्छ भन्दा महाभारत क्षेत्रमा हुन्छ, त्यहाँनिर जहाँनिर रिभर बेड्सहरू बढी हुन्छ होइन, अनि अलिक फर्टिलिटी चाहिँ कम हुन्छ, एग्रिकल्चर चाहिँ कम गर्छ यसले, तर बढी चाहिँ यसको लागि चाहिँ कन्स्ट्रक्सनमा युज हुन्छ। जस्तै हामीले लाइमस्टोन, चुनढुङ्गाहरू युज गर्छौँ नि यहीँबाट है। त्यसपछि हुन्छ ल्याकोस्ट्राइन सोइल, यानि कि हिलोयुक्त ताल माटो, यानि कि तालको माटो, काठमाडौँ पोखराको माटो, जुन ठाउँ चाहिँ पहिला ताल थियो, खाल्टोमा थियो र पछि जमिन भयो, त्यो चाहिँ ल्याकोस्ट्राइन सोइल अथवा हिलोयुक्त ताल माटो भन्छ होइन, क्याकोस्ट्राइन सोइल पनि भन्छ अनि ल्याकोस्ट्राइन सोइल पनि भन्छ। लेकको सोइल, तलौटे माटो, जुनमा चाहिँ धेरै एकदमै धेरै कालो हुन्छ नि माटोहरू, काठमाडौँको माटो खन्नु भने कालो माटो निस्किन्छ, चिसो हुन्छ क्या माटो। त्यही भएर यो चाहिँ एग्रिकल्चर फार्मिङको लागि चाहिँ बेस्ट माटो, एलुभियल सोइलभन्दा पनि राम्रो माटो, किनकि यसमा पहिल्यै पानीको मात्रा हुन्छ धेरै। त्यसै ग्ल्यासियल सोइल, हिमनदीय माटो, हिमनदीमा पाउने 3000 भन्दा माथि भएका माटोहरू एकदम थिन हुन्छ, रकी हुन्छ, न्युट्रियन्ट्स हुँदैन, एग्रिकल्चरलाई सपोर्ट गर्दैन अनि सानसानो अल्पाइन भेजिटेसनलाई मात्र गर्छ। यसको इम्पोर्टेन्स के एकदम सजिलो छ है, माटो बिना एग्रिकल्चर हुँदैन, एग्रिकल्चर बेस, एग्रिकल्चर हामी बाँच्ने भनेको खाने हो, पहिले एग्रिकल्चर बेस भयो। फरेस्ट्री, माटो जति राम्रो फरेस्ट त्यति राम्रो भने नि, फरेस्ट एकदमै बढी कहाँ हुन्छ त तराईतिर अथवा मिड हिलतिर, जहाँ स्यान्डी बल्डर हुन्छ, जहाँ रुखहरूलाई सपोर्ट गर्छ माटोले। अर्को बायोडाइभर्सिटी कन्जर्भेसन, माटो छ, रुख छ, रुख जमिन छ, तब बल्ल त्यहाँ भेजिटेसन हुन्छ, प्लान्ट्स हुन्छ होइन। माटो छैन भने त प्लान्ट्स हुर्किन्छ, हुर्किँदैन, साल हुर्किन्छ, हुर्किँदैन, सिमेन्ट सबै सिमेन्ट भयो भने त केही नै बाँच्दैन थियो नि त। सो बायोडाइभर्सिटीको इम्पोर्टेन्स त्यो भयो। अर्को water filtration and storage, water filter गर्नलाई रुख चाहिँ best form of water filtration हो कि रुखहरू सोइलहरू भनेको चाहिँ, अनि पानी परेको पानीलाई फिल्टर गर्ने, प्युरिफाई गर्ने काम गर्छ। इकोनोमिक डेभलपमेन्ट, यसको राम्रो युज गऱ्यो भने हामीले एग्रिकल्चरलाई फस्टाउन सक्छौँ, खेती किसानी भयो त्यही एग्रिकल्चरमै पऱ्यो, अनि फरेस्ट्री भयो होइन। सो यो कारणले चाहिँ नेपालको सोइल डाइभर्सिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तै तराईमा धेरै उब्जिन्छ भनेपछि तराईले के इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युट गर्यो, त्यो भन्दैमा पहाड हिमालले गरेन भन्न मिलेन नि त। पहाडमा रुखहरू हुन्छ, रुख भनेपछि त्यहाँ हामीले के अरे फ्रुट्सहरू हुर्काउन सक्यौँ, हिमालको लागि हामीले टुरिज्मलाई प्रायोरिटी गर्न सक्यौँ। सोइललाई डिफ्रेन्ट तरिकाले युज गर्नु नै इकोनोमिक डेभलपमेन्टमा असर हो है त। सो यसको नेपाली भर्जन छैन किनकि बेसिक भनेको कुरा यहीँ मैले सोइलहरूको इक्जाम्पल दिइहालेँ। यो लेख्नु पल्से माटो, पर्वतीय माटो, अनि सम्झिनु किनकि पर्वतीय माटो भनेको पर्वतको माटो जहाँ चाहिँ मकै, गहुँ, कोदो बढी हुन्छ, त्यही कुरा त हो नि होइन। अनि स्यान्डी बोल्डरमा चाहिँ बालुवा भएको माटो हो, अलिक कम फर्टाइल हुन्छ होइन, उर्वरा शक्ति कम हुन्छ यसमा, अनि कन्स्ट्रक्सनको लागि चुनढुङ्गाहरू निकाल्नको लागि काम हुन्छ, सिमेन्ट बनाउनलाई काम हुन्छ, यही लेख्ने हो। हिलोयुक्त ताल माटो कालो माटो हुन्छ, अनि यसमा पानीको मात्रा बढी हुन्छ। यसरी मिलाएर लेख्नु भने इम्पोर्टेन्स चाहिँ लेख्न सकिन्छ, सजिलो छ, एकचोटि सर पढ्नु भने नि बुझिन्छ है त यो। त्यसपछि हामी जान्छौँ explain about mineral resources and explain its importance. Mineral resources भनेको के हो त? पृथ्वीभित्र पाइने मिनरल्सहरू जस्तै सुन पनि हो, चाँदी पनि हो, कोइला हो, धातुहरू भन्छौँ नि जुन हामीले विभिन्न किसिमको लागि युज गर्छौँ। के के हुन्छन् अहिले पनि डिस्कस गर्छौँ। बेसिक भनेको नेपाल चाहिँ एकदमै धनी छ यसको लागि है। यो भयो भने बल्ल इन्डस्ट्रियल डेभलपमेन्ट हुन्छ, इन्डस्ट्रीलाई ग्रोथ गर्न सकिन्छ। त्यो इम्पोर्टेन्सको कारणले मिनरल रिसोर्स चाहिँ धेरै इम्पोर्टेन्ट छ। नेपालमा चाहिँ के के पाउँछ? पहिलो लाइमस्टोन भनेको सिमेन्ट बनाउन, चुनढुङ्गा यति इम्पोर्टेन्ट छ कि यो चाहिँ फेरि धेरै मात्रामा पाइन्छ। उदयपुर, हेटौडा, चोबार, सुर्खेत त्यहाँ पाइयो। आइरन ओर भनेको आइरनका ओरहरू, आइरन सिधै निस्किने बित्तिकै आइरन हुँदैन कि, त्यो डन्डी हुँदैन, त्यो निस्किँदा धेरै त्यसमा मिसिएका हुन्छन् इम्प्युरिटिजहरू, त्यसलाई पखाल्नुपर्छ, त्यसलाई सफा गर्नुपर्छ। यो चाहिँ फुलचोकीमा पाइन्छ, रामेछापमा पाइन्छ। सर सम्झिनु, यो दुई चारचोटि हेऱ्यो भने आउँछ, त्यही भएर एक्जामको अघिल्लो दिन हेर्नुभन्दा आजैदेखि चाहिँ हेर्नु पऱ्यो। कप्पर भयो, अनि लिड एन्ड जिङ्क पाउँछ नेपालमा, कहाँ पाउँछ त? गणेश हिमालमा। नेपालमा कोइला पाउँछ, एकदमै धेरै कोइला पाउँछ नेपालमा, तर थोरैमा, जस्तै दाङ, रोल्पा, पाल्पा, सल्यान कोइला खानीमा काम गर्ने भन्छ नि, इन्डियादेखि आउँछन्। गोल्ड पनि पाउँछ, महाकाली, कालीगण्डकी, भेरी नदीको किनारहरूमा पाउँछ। मार्बल पाउँछ, गोदावरी एकदम फेमस छ मार्बललाई, एक दुईवटा नाम चाहिँ सम्झिनु कि सबै नसम्झिन्छ नि। अब नेचुरल ग्यास पेट्रोलियम पनि पाएको भन्ने छ होइन, कन्फर्म भइसकेको छैन तर पाएको चाहिँ भन्ने छ। जस्तै यो दाङको डुल्लु भन्ने क्षेत्रतिर त्यो इम्पोर्टेन्स यति यो एकदम इम्पोर्टेन्ट क्वेसन है। मिनरल रिसोर्सले के गर्छ? इकोनोमिक डेभलपमेन्ट, हामीलाई इकोनोमी चाहिँ अझै ग्रोथ गर्न हेल्प गर्छ कि, अनि इम्प्लोइमेन्ट जेनेरेट गर्न हेल्प गर्छ, इम्प्लोइमेन्टलाई अझै बढाउन हेल्प गर्छ, इन्डस्ट्रियल ग्रोथलाई हेल्प गर्छ। इन्डस्ट्रीको आधार भनेकै रिसोर्सहरू त हो नि। कोइला धेरै हुन्छ भने इलेक्ट्रिसिटी धेरै निकाल्न सकिन्छ, ट्रेनहरू हाम्रो चल्थ्यो होला सायद, हामी त कोइलामै डिपेन्ड गर्नुपर्ने छ नि त। एक्सपोर्ट पोटेन्सियल, नेपालले चाहिँ यी मिनरल्सहरू चाहिँ एक्सपोर्ट गर्न सकिन्छ। जस्तै उदाहरणको लागि नेपालले मनाङ मुस्ताङको क्षेत्रमा युरेनियम भेट्यो भने त्यो अब एक ग्राम युरेनियम पनि प्युरिफाई गरेको यति धेरै महँगो हुन्छ कि त्यो हामीले अरबौँमा बेच्न सक्छौँ। त्यो कुरालाई चाहिँ युटिलाइज गर्न सक्नु पऱ्यो राम्रो तरिकाले है। मुख्य शब्द भनेको राम्रो तरिकाले, धेरै पनि गर्नु भएन, युटिलाइजै नगरेर नेपालले जस्तो छोड्न पनि भएन। च्यालेन्जहरू चाहिँ पोर टेक्नोलोजी छ, इन्भेस्टमेन्ट राम्रो छैन, इन्भाइरोमेन्ट कन्सर्न छ, डिफरेस्टेसन भइरहेको छ, यही कारणले होइन, डेटै छैन, रिसर्च छैन। सो बेसिकली भनेको नेपालसँग धेरै पोटेन्सियल छ, तर नेपालले युटिलाइज गर्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो के के हाम्रो क्षमता हो भनेर। यही कुरा नेपालीमा छ, मजाले अध्ययन गर्नुहोला, सट्ट हेर्नुहोला। क्वेसन नम्बर 8 छ, what is water resource, explain its importance. कति सिम्पल छ। वाटर रिसोर्स भनेको जेबाट वाटरहरू पाउन सक्छौँ हामीले। के केबाट पाउन सक्छौँ त? सर्फेस वाटर जुन सर्फेसमा हुन्छ, जस्तै river, lakes, ponds, glaciers. Ground water underground हामीले इनारबाट निकाल्छौँ, त्यो वेलबाट निकाल्छौँ, त्यो ह्यान्ड पम्पबाट निकाल्छौँ। अर्को पानी परेर, यही हो मेन सोर्स भनेको चाहिँ यही नै हो है। सर्फेस वाटर भनेको जुन सर्फेसमा पाइन्छ, जस्तै रिभरमा पाइन्छ, देख्न सकिन्छ, जस्तै लेकमा हुन्छ, पोन्ड्समा हुन्छ, ग्लेसियर्स पग्लिन्छ, हिउँ पग्लेर पानी बन्छ, समुद्रमा जान्छ। ग्राउन्ड वाटर भनेको जुन देख्न सकिँदैन, मुनि हुन्छ, ग्राउन्डभित्र हुन्छ। रेन वाटर भनेको त आकाशबाट पर्ने भयो। So basically a water source refers to any natural or artificial origin from which water is obtained for various uses. के के युजलाई पानी युज हुन्छ त? खाने पानी केलाई युज हुँदैन यसो सोच्दैन, खाने, लाउने, धुने, सेनिटेसन, हाइड्रो पावर होइन, इलेक्ट्रिसिटी निकाल्न सबैमा युज हुन्छ। वाटर सोर्स इन नेपाल, नेपालमा चाहिँ के के छ त? नेपालमा अराउन्ड 6000 रिभर्स छ, जुनमा चाहिँ मेन भनेको कोशी, गण्डकी र कर्णाली, जुन हामीले छलफल गरिसक्यौँ। सप्तकोशी, सातवटा कोशी, सातवटा गण्डकी, सातवटा कर्णाली र महाकाली, यो चाहिँ एकदमै ठुलो नदीहरू हुन् नेपालको। त्यसपछि many glaciers and snow fed lakes, नेपालमा कति ग्लेसियर छन्, कति स्नो फेड लेक्सहरू छन्, तिनीहरू भयो। त्यसपछि numerous springs and underground water reserves, यिनीहरू भयो होइन। नेपाल चाहिँ वर्ल्डको टप कन्ट्रिजमा पर्छ, जुनमा चाहिँ यति धेरै पानी छ कि भनिन्छ नेपाल वर्ल्डको सेकेन्ड रिचेस्ट कन्ट्री पनि हो। अब यो चाहिँ डिबेट छ, त्यही भएर मैले स्टेटमेन्ट दिइनँ होइन। नेपाल वर्ल्डको सेकेन्ड रिचेस्ट कन्ट्री हो वाटर रिसोर्समा भनिन्छ, तर होइन पनि भन्छ, त्यही भएर मैले भनिनँ। तर धनी चाहिँ अभियसली पनि धनी हो है। अब इम्पोर्टेन्स के केलाई मैले भनिहालेँ, हाइड्रो पावरलाई एकदम सिम्पल है, मैले पोइन्ट मात्र गरिदिएँ। अब एक्सप्लेन गर्ने काम हजुरहरूको एग्रिकल्चरलाई, drinking water and house hold के कामलाई युज हुँदैन घरमा, सेनिटेसन एन्ड हाइजिन, पानी नहुने नै हाइजिन मेन्टेन गर्न सकिन्छ त, एक्वेटिक बायोडाइभर्सिटी, टुरिज्म पनि, जस्तै राफ्टिङ, बोटिङ, कति पैसा आएको छ यसले लेक साइडतिर सोच्नु त। अर्को रिलिजियस एन्ड कल्चर ट्रेडिसन, हामीले नदीलाई माताको जस्तै गङ्गा, जमुना, यमुना भगवान्को रूपमा पनि लिन्छौँ नि त। नेपालीमा छ है त, मजाले हेर्नु होला। ल यो भयो। पछि explain about forest resources and discuss its importance. यो पनि एकदम सिम्पल छ। के हो त फरेस्ट रिसोर्सेस भनेको? जे जे चिज जङ्गलमा पाइन्छ, यहाँ 40.4 रहेछ, 45.69 ठ्याक्कै हो है, यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार हो, त्यही भएर ठ्याक्कै लेख्न सक्नुहुन्छ। 45.69 भनेर लेख्नु, एक्चुअल डाटा चाहिँ थियो। यो 40 यस्तो हो कि अराउन्ड 40% भन्दा मिल्यो कि है, 44.69 थाहा छैन भने अराउन्ड 40% चाहिँ हो नै। सधैँ नेपालको 40% फरेस्ट चाहिँ मेन्टेन भएकै नै छ। सो फरेस्ट रिसोर्स भनेको चाहिँ जे चिज चाहिँ फरेस्टबाट प्रोभाइड गर्न पाउन सकिन्छ, जस्तै फरेस्टबाट के के पाइन्छ? Timber, fuelwood, herbs, animal habitat, biodiversity, environmental services, यो सबै हामीले फरेस्टबाट पाउन सक्छौँ नि त। त्यही भएर यिनीहरू चाहिँ फरेस्ट रिसोर्सेस भयो कि। इम्पोर्टेन्स मैले यहाँ हाइलाइट बोल्ड पनि गरिदिएको छु। फ्युलवुड भनेको फ्युल, जस्तै दाउरा पाइन्छ, दाउराबाट आगो बाल्छौँ है। Timber and non timber products जस्तै medicinal herbs, bamboo, resin, bamboo अब जस्तै बाँसबाट के के भन्छ हेर्नु, डेकोरेसनका सामान, टुथपेस्ट, टुथपेस्ट होइन टुथब्रस, सानतिना चिजहरूदेखि सबै भन्छन् फरेस्टबाट। अर्को चाहिँ forest play a huge role in soil conservation. Soil कन्जर्भेसनमा ठुलो रोल गर्छ, बायोडाइभर्सिटी कन्जर्भेसनलाई गर्छ, वाटर साइकल मेन्टेन गर्ने नै फरेस्टले हो। फरेस्ट भएन भने वाटर साइकल मेन्टेन हुँदैन। रेनफल म्यानेज गर्ने, त्यो पानी परेको पानीलाई सफा गर्ने होइन। अनि वुमन र मार्जिनलाइज ग्रुपको लागि त यो त ब्रह्म साधन नै हो, किनकि महिलालाई मार्जिनलाइज कम्युनिटीलाई बचाउने नै फरेस्टले हो। यहाँ कोही चिजहरूले मार्जिनलाइज कम्युनिटीहरू बसिरहन्छन्, जङ्गलमा बस्छन्, जस्तै राउटे, बनकरिया, यी समाजहरू कहाँ बस्छन् त? अर्को कार्बन सेक्वेस्ट्रेसन, यो शब्द जान्नु पऱ्यो है। कार्बन सेक्वेस्ट्रेसन भनेको चाहिँ कार्बन, जुन कार्बन डाइअक्साइडलाई चाहिँ लिने र अक्सिजन बनाउने काम कसको त? फरेस्टको। त्यो चिजको लागि मेन चिज भनेको के हो त? फरेस्ट हो। फरेस्टले नै के गर्छ त? क्लाइमेट चेन्जलाई घटाउने काम गर्छ, त्यही भएर फरेस्ट इम्पोर्टेन्ट छ। नेपालीमा छ, पज गरेर मजाले एकचोटि। अब चाहिँ question number 10, explain the classification of natural resources भनेको चाहिँ नेपालमा कतिवटा कति प्रकारको नेचुरल रिसोर्सेसहरू छन् त्यही लेख्ने। यो एकदमै सिम्पल क्वेसन छ है, मैले धेरै भुलिनँ। अब नेचुरल रिसोर्सेस भनेको चाहिँ नेचरमा पाइने रिसोर्सेसहरू, जस्तै कोल, कोइला, पेट्रोलियम, यिनै भयो होइन। अब के केमा आधारित हुन्छ त? टाइप्स भनेको चाहिँ क्लासिफिकेसन भनेको चाहिँ पहिलो अभाइलेबिलिटी भनेको एउटा रिन्युएबल भनेको हामीले भन्छौँ नि जुन चाहिँ रिन्यू गर्न सकिन्छ, जुन बारम्बार भेट्न सकिन्छ, जस्तै फरेस्ट, वाटर, सोलर एनर्जी, जुन चाहिँ युज गरेर सकिँदैन। अर्को नन रिन्युएबल भनेको चाहिँ युज पछि सकिन्छ, जस्तै मिनरल्स, फसिल्स फ्युल, मेटल्स है। अर्को बेस्ड अन ओरिजिन, ओरिजिन भनेको चाहिँ जस्तै अब ओरिजिन भनेको चाहिँ बायोटिक रिसोर्सेस, जस्तै फरेस्ट, एनिमल, जुनमा चाहिँ प्राण हुन्छ, प्राणीहरू कि बायोटिक रिसोर्सेस। अब अबायोटिक भनेको चाहिँ जुनमा चाहिँ प्राण हुँदैन, सास नफेर्ने, जस्तै soil, water, minerals, यिनीहरू पनि नेचुरल रिसोर्सेस हो नि त। अर्को 3 based on stage of development, जस्तै स्टेज अफ डेभलपमेन्ट भनेको चाहिँ जस्तै पहिलो भनेको एक्चुअल रिसोर्सेस, कोल माइन जुन चाहिँ छ पहिले नै, हाइड्रो इलेक्ट्रिसिटी होइन, जुन चाहिँ एक्जिस्ट गर्छ, जुन पहिले भेटिसकेको छ, त्यो एक्चुअल रिसोर्सेस। पोटेन्सियल भनेको चाहिँ जुन चाहिँ हुनसक्छ, मजाले रिसर्च चाहिँ गरिएको छैन, जस्तै विन्ड एनर्जी मजाले एक्सप्लोर गरेको छैन नि त। नेपालमा पेट्रोलियम भनेको चाहिँ पोटेन्सियल रिसोर्सेस हो कि जुन प्रुफ भइसकेको छैन, सिद्ध भइसकेको छैन, तर युज गर्न चाहिँ सकिन्छ। अब based on distribution, based on distribution भनेको जहाँ पनि पाउने, त्यसलाई चाहिँ के भन्छ? युबिक्युटस रिसोर्सेस, जहाँ पनि पाउने, जस्तै एयर, सनलाइट, वाटर पाइयो नि त। अब यो ठाउँमा हावा चल्दैन, यहाँ ठाउँमा हावा छैन भने त हुँदैन। अनि त्यसपछि अर्को हुन्छ लोकलाइज रिसोर्सेस, जुन चाहिँ एकदम स्पेसिफिक पाइन्छ। सुन जहाँ पनि पाइन्छ त पाइँदैन, पेट्रोल जहाँ पनि पाइन्छ त पाइँदैन। ल, यो क्वेसनको नेपालीको चाहिँ यहाँ छ, मजाले हेर्नु होला, पज गरी गरी हेर्नु होला, त्यस्तो गाह्रो छैन है, यो चाहिँ आनन्दले पढ्नु सकिन्छ। ल, अब एउटा एकदम इम्पोर्टेन्ट क्वेसन है त, explain the historical development of human settlements along with बिग्रेछ with some of the theories and types of human settlement. Human settlement भनेको चाहिँ मान्छेले कसरी आफ्नो बस्ती बसाले त, हजारौँ वर्षदेखि कहाँ कहाँ गएर बस्ती बसाले, कसरी बस्ती बसाले भने पहिलो चाहिँ प्रि हिस्टोरिक पिरियड भनेको नोम्याडिक लाइफ भनेको यो बेला चाहिँ शिकार गर्ने होइन, हात हतियार नभएको ढुङ्गे युग भनौँ, ठ्याक्कै पाषाण युग के ढुङ्गे युग, त्यो बेलाको समय हो। सेटलमेन्ट्स वे टेम्पोररी, मान्छे हिँडिरहेको थिए, टेम्पोररी थियो सेटलमेन्ट्स, नजिकको नदीको छेउमा बस्थे, खाना र पानी र खानालाई मात्र जिन्दगी बाँच्थे, अरू केही पनि थिएन। बिस्तारै एग्रिकल्चरतिर गयो, कुन बेला त नियोलिथिक रिभोल्युसनको बेला 10,000 वर्ष अगाडि होइन। बिस्तारै पर्मानेन्ट सेटलमेन्ट हुन थाल्यो, मान्छे एक ठाउँमा बस्न थाले, अनि भिलेज बन्न थाल्यो, घर बन्न थाल्यो, समाज बन्न थाल्यो है। त्यसपछि अर्बन सोसाइटी, अर्बन सोसाइटी भनेको चाहिँ जुन बेला सभ्यता भयो कि, जस्तै हामीले भन्छौँ नि Indus valley civilization, Egypt civilization, सभ्यताहरू होइन, चाइनाको सभ्यता, जहाँ चाहिँ सहर बन्यो, बिस्तारै ट्रेड बन्यो होइन, ट्रेड हुन थाल्यो, रोडहरू बन्न थाल्यो, बिल्डिङ्स बन्न थाल्यो, नयाँ नयाँ चिज आविष्कार हुन थाल्यो। त्यसपछि आउँछ मिडिभल पिरियड। मिडिभल पिरियड भनेको चाहिँ बिचको समयतिर जुन बेला चाहिँ अलिकति फोर्टिफाइड टाउन्स, सिटिज बन्न थाल्यो, अब प्रोटेक्सन हुन थाल्यो। अब यो चाहिँ वारको बेला हो क्या, बिस्तारै रिलिजनहरू आउने होइन, मिलिटरी निड्सहरू हुने, युद्ध हुन थाल्यो। त्यसै इन्डस्ट्रियल पिरियड, अब चाहिँ इन्डस्ट्री हुन थाल्यो 18 देखि 19 सेन्चुरी। अब यो बेला युके, जर्मनीहरू एकदमै धनी भए, इन्डस्ट्रिजहरू बने, नयाँ नयाँ फ्याक्ट्रिजहरू बने होइन, कम्युनिजमको थ्योरम यही बेला बन्यो है, अर्बन सेन्टर्सहरू बन्यो। मोडर्न पिरियड भनेको चाहिँ त्यही कुरा अब प्लान्ड वेमा मेगा सिटिज बन्यो कि ठुल्ठुलो सहर बन्यो होइन, स्काई स्क्रेपर बन्यो, दुबई बन्यो, यस्तो सहरहरू, नयाँ नयाँ टेक्नोलोजी बन्यो। अब थ्योरिज अफ ह्युमन सेटलमेन्ट भनेको चाहिँ ह्युमन सेटलमेन्टको चाहिँ के के थ्योरिजहरू छ त, के के मान्यताहरू छ, के के आधारमा बनेको छ। पहिलो भनेको सेन्ट्रल प्लेस थ्योरी। अब सेन्ट्रल प्लेस थ्योरी जुन चाहिँ वाल्टर क्रिस्टलरले दिएको, जुनले चाहिँ सिटिज कसरी बन्छ, टाउन कसरी बन्छ, त्यो कसरी डिस्ट्रिब्युट हुन्छ भनेर भनेको छ। जस्तै large settlement cities provide more specialize service and are spaced farther apart भनेको चाहिँ ठुल्ठुलो सहरहरूले चाहिँ धेरै स्पेसलाइज सर्भिसहरू दिन्छ होइन, अनि त्यो चाहिँ एकदम कम मात्रामा हुन्छ कि थोरै हुन्छ, तर स्मलर सेटलमेन्ट्स चाहिँ धेरै ठाउँमा हुन्छ, धेरै छरिएको हुन्छ, तर बेसिक सर्भिस मात्र दिन्छ।
अर्को हो कन्सेन्ट्रिक जोन थ्योरी, जुन चाहिँ आर्नेस्ट बर्गेसले दिएको हो होइन। यसले चाहिँ अर्बन सेटलमेन्टलाई डिस्क्राइब गर्दछ as a series of concentric rings from the center to suburbs. सेन्टरदेखि त्यो चाहिँ कसरी फैलिएको हुन्छ, सेन्टरमा एकदमै पपुलेसन हुन्छ अनि बिस्तारै बिस्तारै कम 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 हुँदै जान्छ क्या। सराउन्डिङ जोन्स, सिटीको सराउन्डिङमा के हुन्छ त, फ्याक्ट्रिजहरू हुन्छ, वर्किङ क्लासको हाउसिङहरू हुन्छ, मिडल क्लास हाउसिङहरू हुन्छ र सबर्ब्सहरू हुन्छ। मतलब सहर भन्ने बित्तिकै सबै सेम हुँदैन कि सहरमा नि। जस्तै काठमाडौँमा पनि बानेश्वर सेन्टर भयो, तर बानेश्वरबाट यति तल झर्ने बित्तिकै शङ्खमूल त्यत्तिकै छ भन्ने त छैन, अलिक कम हुँदै जान्छ। त्यहाँबाट यति तल झऱ्यो इमाडोल ग्वार्को अझै कम हुँदै जान्छ, भित्र छिरो लुगु अझै कम हुँदै जान्छ। सहर त सहर हो, तर बराबरी कन्सेन्ट्रिक रिङमा चाहिँ हुँदैन। त्यसपछि sector model, cities grows in sectors or wedges outward from the center, not in the ring. Similar कुरा हो। अनि सेक्टरले चाहिँ, हरेक सेक्टरले चाहिँ के हुन्छ त, रेसिडेन्सियल, कुनै रेसिडेन्सियल हुन्छ, कुनै इन्डस्ट्रियल एरिया हुन्छ, त्यही हो। अर्को मल्टिपल न्युक्ली थ्योरी भनेको चाहिँ सहर चाहिँ सबै सेम हुँदैन, कुनै सहर चाहिँ कमर्सलाई हुन्छ भनेको व्यापारलाई हुन्छ, कुनै सहर इन्डस्ट्रीलाई हुन्छ, कुनै सहर एजुकेसनलाई हुन्छ। जस्तै काठमाडौँ त अब इन्डस्ट्रीलाई होइन नि त, काठमाडौँमा सर्भिस इन्डस्ट्री त होला, तर फ्याक्ट्रीवाला इन्डस्ट्री छ त छैन, कम छ। अब यो के को त, एजुकेसनको, सर्भिस सेक्टरको, त्यसरी हेरिन्छ क्या। यो त्यति इम्पोर्टेन्ट छैन, तर जानिराखेको चाहिँ राम्रो है त। अर्को types of human settlement based on size. Hamlet भनेको स्मल ग्रुप्स, भिलेज भनेको गाउँमा बस्ने, बेस्ड अन एग्रिकल्चर, टाउन भनेको सहरमा बस्ने, मार्केट, सोसल, स्कुल्स, अफिसेसहरूमा काम गर्ने, सिटी भनेको बिग पपुलेसन, एकदमै ठुलो ह्युज पपुलेसन। अब मेगापोलिस भनेको चाहिँ cluster of cities forming a vast urban area, एकदमै ठुलो सहरहरू कि यो भयो। अर्को बेस्ड अन सेप, अब चाहिँ बी बेस्ड अन सेप है, प्याटर्न। लिनियर सेटलमेन्ट भनेको चाहिँ नदीको छेउछाउमा बसेको। अर्को न्युक्लिएटेड सेटलमेन्ट भनेको चाहिँ बिल्डिङहरू चाहिँ नजिक नजिक बसेको चाहिँ है, नदी त्यो इम्पोर्टेन्ट भन्दा पनि बिल्डिङ चाहिँ नजिक नजिक हुन्छ अनि न्युक्लियर हुन्छ कि एक्लो एक्लो जस्तो देखिन्छ। डिस्पर्स सेटलमेन्ट भनेको चाहिँ छरिएको भयो। अब बेस्ड अन फङ्सन, अर्को चाहिँ एग्रिकल्चरल सेटलमेन्ट, एग्रिकल्चरमा आधारित, इन्डस्ट्रीमा आधारित, कमर्स व्यापारमा आधारित, अर्को एडमिनिस्ट्रेसनमा चाहिँ भर पर्ने आधारित चाहिँ सेटलमेन्टहरू चाहिँ फङ्सनको बेसिसमा हो। अर्को रिलिजियस कल्चरल सेटलमेन्ट, कल्चरको आधारमा पनि सेटलमेन्ट हुन्छ नि। यसो ख्याल गर्नु भने मुस्लिम बस्ने एरियामा मुस्लिम मुस्लिम हुन्छ, हिन्दू बस्ने एरियामा हिन्दू हिन्दू हुन्छ, हुन दुइटै लिनियरली होला तर पर्टिकुलर पपुलेसन चाहिँ हुन्छ कि। जस्तै रौतहटमा मुस्लिम पपुलेसन हाई छ, तर त्यहीँनिर हजुरले पोखरामा हेर्नु भने गुरुङ मगर गुरुङ पपुलेसन हाई छ होइन। यसरी चाहिँ आफ्नो रिलिजियस कल्चरल सेटलमेन्ट पनि हुन्छ। अब नेपालीमा नि हेर्नु, अलि इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ यो कुरा बुझ्नलाई। यदि जानु भने एक्जाममा चाहिँ यो च्याप्टरबाट कुनै न कुनै लङ क्वेसन अथवा मलाई लाग्छ दुईवटा क्वेसन सोध्यो भने पनि 25-30 मार्क्सको आइहाल्यो, यो च्याप्टरबाट चाहिँ सोध्छ है। मजाले तयारी गर्नु होला। अनि अर्को च्याप्टर पनि हामीले हाल्छौँ। केही क्वेसन छ, केही नबुझेको छ भने कमेन्टमा गर्न सक्नुहुन्छ, म कमेन्टको वेबाट पनि हजुरहरूलाई अवश्य पनि हेल्प नै गर्नेछु। आजलाई चाहिँ हामी छुट्यौँ, मजाले तयारी गर्नु।